यिनीहरू त जबलेस भए, अब सिभी बनाउनु पऱ्यो सबैजनाले,
लिङ्कडिनमा प्रोफाइल हाल्नु पऱ्यो।
लिङ्कडिनमा प्रोफाइल हाल्नु पऱ्यो, अलि नाइस फोटो हाल्नु पऱ्यो दाजुभाइहरूलाई। आफ्नो लागि त टाइमै छैन कि क्लाइन्टको लागि गर्दा गर्दै
आफ्नो लागि क्लाइन्टको कस्टमरको गर्नु पऱ्यो।
सायद। अनि त्यही त। अनि यो जस्तै तपाईँ अब यो खास इन्टरप्रिनियरमा हजुरले अरू बिजनेसहरू पनि सुरु गर्नु थियो, गोर्खा बियरमा जोडिन यो कस्तो हो खास, यो अलिकति बुझाउनु न।
होइन, खास
तपाईँ गोर्खा बियरको के हुनुहुन्छ अहिले, इन्भेस्टर? अब सुरुमा आएको मान्छेले त कसरी लिने?
सुरुमा आएको, सुरुको मान्छे त्यही, अब यो सुरुको मान्छेको एक्सपिरियन्स हुँदैन, काम खोज्न गयो एक्सपिरियन्स लियो भन्छ, एक्सपिरियन्स गर्न गयो पहिला काम गरेर आइज भन्छ।
How do you crack this thing? How do you crack? Member.
Rabindra Mishra दाई हुनुभयो उहाँ भयो। अनि अब यतातिरबाट हाम्रो प्रसिद्ध दाई, प्रसिद्ध प्रधान, कस्तुप दाईहरू,
ए
पुरानो पुरानोहरू हाम्रो जुली गिरी हुनुहुन्थ्यो। अनि त्यो बेलामा
ल उहाँहरूलाई चाहिँ ए भनेपछि I think it's a good idea होइन? तपाईँ चाहिँ एक्सपिरियन्स पनि लिनु पऱ्यो, च्यारिटेबल काम पनि भयो, एकाउन्टिङ भनेपछि च्यारिटी अर्गनाइजेसनहरूमा खोज्नु पऱ्यो जब।
उनीहरूले पनि लिइहाल्छ त्यो सबै फिल्ड अफिससँग लिएज गर्नु पनि। अनि कसैको कसैले इङ्ग्लिस नबुझ्ने, कसैलाई ट्रान्सलेटर चाहिने, त्यसरी गर्दाखेरि अब यहीँ
यो मैले सोचेको थिइनँ कि यो प्रोसेस चाहिँ अब यो किनभने एकाउन्टिङको लागि मात्रै भएन कि अरू जबको लागि नै भयो, आइटीको जब अथवा म्यानेजमेन्ट अथवा प्रोजेक्ट म्यानेजमेन्ट होइन।
हजुर हजुर सबैलाई भयो। अब किनकि एक्सपिरियन्स
मैले सबैलाई भन्छु कि तपाईँले कुनै काम चाहिँ अलिकति दुःखले गरिराख्नु छ भने त्यो सधैँ लाइफ लङ होइन कि त्यो टेम्पोररी हो भनेर सोच्नु भन्छु कि म।
गएपछि
तपाईँले ह्याप्पी हुनुहुन्छ एज ए एकाउन्टेन्ट कि you could have choose the different field? पहिला पहिला एक दुईजना साथीहरूले ब्याङ्कमा भन्थे त्यो पैसा गर्ने अब लाखमा करोडमा गर्ने, आफ्नो स्यालेरी हेर्दाखेरि चाहिँ जब आजै छोडेर हिँडिदिउँ जस्तो लाग्छ भन्थे कि।
जुन एकाउन्टिङ स्टुडेन्टहरू उनीहरूले चाहिँ I think अलिक अगाडि नै चाहिँ एउटा डिसिजन चाहिँ के गर्दा ठिक हुन्छ भने where you want to go,
कुन रुटमा जाने?
प्र्याक्टिसतिर जाने कि इन्डस्ट्रीतिर जाने भन्ने हुन्छ होइन। भिनाजु इन्जिनियर हुनुहुन्छ कि सिभिल इन्जिनियर नेपालमा, अनि घर चाहिँ त्यो अलिकति माथिपट्टि चाहिँ फरक होइन, अलिकति मिलाएको छैन क्या त्यहाँ।
फरक छ अरूभन्दा।
अनि म नेपाल गएको बेलामा त्यही भनेको थिएँ मैले, यो डक्टरको घरमा बिरामी धेरै पनि, इन्जिनियरको आफ्नो घर नमिल्ने, अनि एकाउन्टेन्टको नि फाइनेन्स त्यस्तै हुन्छ कि
यो एकाउन्टिङमा काम गरेको मान्छेहरूको आफ्नो पर्सनल फाइनेन्स पनि एकदम अर्गनाइज हुन्छ भने कस्तो छ हजुरको केस? पाँचजनाले जुन गोर्खा बियर सुरु गर्नुभयो नि, तपाईँहरूको खास लाइफ स्टाइल कस्तो थियो? एभ्री मन्थ पबमा भेट्नुहुन्थ्यो कि?
होइन। हाम्रो चाहिँ खास यस्तो हामीले सुरु गरेर त्यो
जता जता चिसो छ उतै उतै तातो बनाउँदै जाने हो, त्यसो लाग्यो मलाई। कतिजना हुनुहुन्छ अहिले हजुरको गोर्खा ब्रुअरीमा इन्भल्भ भएको, डाइरेक्टली रोजगार पाउनु भएको कति?
हामी अहिले रोजगार नै भनेर त हामी जम्मा चार
अब तपाईँहरूको त्यो ड्रिम ब्रुअरी सेटअप गर्दाखेरि चाहिँ पैसा चाहिँ कति लाग्छ युकेमा गऱ्यो भने?
खासै धेरै लाग्दैन। हामीले त्यही 2-3 वर्ष अगाडिदेखि हामीले त्यो वर्कआउट गर्दाखेरि चाहिँ
हुन्छ नि त्यो अलिकति। बिजनेसमा सबभन्दा ठुलो च्यालेन्ज के रहेछ त है तपाईँको बुझाइमा,
बिजनेसमा सबभन्दा ठुलो च्यालेन्ज भनेर चाहिँ यो
हजुरहरूले एक्सपिरियन्स गरेको? अनलाइनमा खोजेँ कहीँ पनि भेट्दिनँ, अनि त्यसपछि now I know होइन, आफूलाई सेल गर्नै परेन। अनि त्यसपछि किन राख्ने लिङ्कडिनमा प्रोफाइल होइन, अथवा physically mentally you feel the difference,
अहिलेसम्म परेको छैन। You feel that, खै मलाई पनि त्यस्तो लाग्छ। You start feeling that त्यो 30 जुन जोस त्यो थर्टिजमा हुन्छ नि,
feel that है। जेनजी जोस
जेन्जी भन्दा अलि माथि, अलि माथिको, जेन्जी भन्दा अलि माथिको।
28 वर्षभन्दा माथिको जोस, जेन why. Station 2040 हेरेर बस्नुहुने सबै साथीहरूलाई, भाइ बहिनीहरूलाई, दर्शकहरूलाई नमस्कार। आज हामीसँग सचिन दाई हुनुहुन्छ, कुरा गर्ने अवसर मिलेको छ दाईसँग। मेनली आज मेरो कुरा चाहिँ दाईको अब ओभियसली युकेको जर्नी त भइहाल्यो, त्योभन्दा नि एकाउन्टिङतिर दाईको ब्याकग्राउन्ड भएको भएर एकाउन्टिङको कस्तो छ अहिलेको सिचुएसन, स्पेसल्ली युथको लागि, नयाँ युथको लागि कसरी इन्भार्क गर्ने एकाउन्टिङ केरियरमा। अनि अलिकति हामी दाई चाहिँ अब गोर्खा बियरसँग इन्भल्भ हुनुहुन्छ, अब कसरी इन्भल्भ हुनुहुन्छ will find that out. अनि त्यसपछि अलिकति इन्टरभ्यू जर्नी र थोरै अहिलेको हाम्रो अहिले नेपालमा त फेरि अहिले संविधान के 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 भइरहेछ त्यसमा नि गफ गरौँ होला दाइ है। Thank you so much दाइ, मलाई एकदमै प्लेजर फिल भएको छ हजुरसँग बसेर गफ गर्नु, किनभने तपाईँको नाम चाहिँ मलाई सुरुमा रञ्जन दाइले, रञ्जन बरालले सचिन दाई भनेर सुनाउनु थियो कि कता कता।
Thank you, thank you, thank you हजुर।
अब त्यतिखेर को को जस्तो भएको थियो होइन। अनि हेल्प नेपालमा मजाले लाग्नुभएको छ भन्दै हुनुहुन्थ्यो। खास कहिले हो तपाईँ हेल्प नेपालमा लागेको खास?
म हेल्प नेपालमा लागेको त 2003देखि नै हो खास चाहिँ, तर एक्टिभली इन्भल्भ भएको चाहिँ 2009देखि होला, 8-9तिर। पहिला हाम्रो यता प्रसिद्ध दाइहरू अनि यता रविन्द्रहरू सबै अब पहिले एक्टिभ हुनुहुन्थ्यो। अब हाम्रो पुरानोहरू हेल्प नेपालमा पुरानो 99मा खुलेको हेल्प नेपाल त 99मा खोल्दादेखि नै
खास इनिसियल को थियो दाइ यो हेल्प नेपालमा इनिसियली फाउन्डिङ मेम्बर?
इनिसियली अब रविन्द्र मिश्र दाई हुनुभयो उहाँ, अनि अब यतातिरबाट हाम्रो प्रसिद्ध दाई, प्रसिद्ध प्रधान, कस्तुप दाईहरू,
ए,
पुरानो पुरानोहरू हाम्रो जुली गिरी हुनुहुन्थ्यो। अनि त्यो बेलामा पहिलाको टिमहरू थियो।
उहाँहरूलाई चाहिँ नाम मात्रै सुने हो मैले, चिन्दिनँ त्यति। हजुर।
प्रणव दाईहरू सुरुदेखि नै इन्भल्भ हुनुहुन्थ्यो, हाम्रो इमिडिएट पास्ट प्रेसिडेन्ट हजुर।
प्रेसिडेन्ट
अनि म चाहिँ 2003देखि नै इन्भल्भ चाहिँ थिएँ, बोर्डमै आएर कमिटीमै आएर गर्न थालेको चाहिँ 2008-9तिर होला हजुर।
त्यहाँबाट एकदमै एक्टिभली है।
त्यसपछि चाहिँ अहिलेसम्म नेपालमै छु।
अहिले त तपाईँ अध्यक्ष पनि प्रेसिडेन्ट भन्नुहुन्छ होइन?
हजुर हजुर,
कति एक वर्ष भयो है?
1.5 वर्ष हुन लाग्यो,
यो खास कति हुन्छ यसको टर्म? 2 वर्ष, 3 इयर्स, एटलिस्ट लामो रहेछ अलिकति।
3 इयर्सको। हजुर
कस्तो यो अस्ति हाम्रो राजेश हमाल जुन यो गोर्खा इनमा त्यो प्रोग्राम भएको थियो नि, च्यारिटेबल डिनर एभरेस्ट इनमा, त्यो नि हेल्प नेपालको इनिसिएसनमा हो कि तपाईँ यत्तिकै आउनुभयो खासमा?
हजुर, एभरेस्ट इनमा हजुर, ब्ल्याक। हजुर, त्यो चाहिँ हेल्प नेपालले नै गर्यो खास। त्यो चाहिँ त्यो प्रोग्राम चाहिँ खास अब हामीले चाहिँ meet and greet with Rajesh Hamal भनेर एउटा अलिकति फन्ड रेज पनि हुने, अनि अब नेपालको बिग सेलिब्रिटीसँग गफ पनि सुन्न पाउने भनेर।
त्यो एउटा त्यही माहौलमा मैले नै यसो आइहेलो भन्न पाएँ होइन, रमाइलो भएको थियो खास।
हजुर,
अब फन्ड कतिको उठ्यो त आफ्नो ठाउँमा छ र एटलिस्ट त्यो इनिसिएसन चाहिँ I think it's very helpful के, फ्रुटफुल पनि भयो होला सायद।
राम्रै भयो। अब फाइनेन्सियली त्यति धेरै उ नभए पनि हेल्प नेपाललाई, हेल्प नेपालको एक्सपोजरको हिसाबले हेल्प नेपालको ब्रान्ड एक्सपोजर भयो। अब help Nepal as a charity, हामीले अब च्यारिटीले चाहिँ के काम गरिरहेछ भनेर मान्छेलाई भन्न पनि पायौँ, एउटा प्लेटफर्म जस्तो।
त्यही त।
किनकि अब काम त गरिरहेछ हेल्प नेपालले, च्यारिटेबल काम धेरै नै गरिरहेछ, तर भन्न चाहिँ हजुर 99मा हजुर
तपाईँ 1990बाट 1998 9बाट भन्नु है, त्यो भनेको धन्न 26 वर्ष भयो। 26 वर्ष कन्सिस्टेन्टली काम गरिरहेछ नि त।
हजुर, हामीले रिसेन्टली 25th anniversary मनायौँ सबै।
त्यही त नि।
हेल्प नेपालको चाहिँ च्याप्टर त हाम्रो 19वटा देशमा छ सधैँ, मेन अफिस चाहिँ नेपालमा भयो। अहिले अस्ट्रेलियाको, युएसको, युकेको च्याप्टरहरू चाहिँ अलि एक्टिभ नै छ।
यहाँबाट अलिक फन्डिङ चाहिँ अलिक बढी उठ्छ यो तिनवटा कन्ट्रीबाट।
हजुर हजुर हजुर
होइन, यो सुनेको संस्था हो, तर यो थट प्रोसेस पनि मन पऱ्यो कि मलाई। महिनाको $1 दिएर कोही अथवा 1 पाउन्ड दिएर कसैलाई केही फरक पर्दैन नि त, तर अब रिसिभ गर्ने मान्छेलाई त यसले ठुलो राहत मिल्छ।
हजुर।
त्यो कन्सेप्ट चाहिँ मन पऱ्यो मलाई।
त्यो कन्सेप्ट चाहिँ कस्तो भने अब हामीले अब धेरै गरेर सबै कुरा देशै बनाउँछु भनेर हिँड्ने पनि होइन, तर बाहिर भएको नेपालीहरूले चाहिँ नेपालमा अलिकति कन्ट्रिब्युट गर्ने, हामी नेपाल चाहिँ एउटा माध्यम मात्रै त हो होइन। एउटा बाहिर भएको मान्छेहरूले एक कप कफी, महिनाको एउटा कफी अथवा महिनाको एक पाइन्ट बियर समथिङ मात्रै कटाएर दियो भने पनि यहाँ 1 पाउन्ड भयो, $1 भयो, तर नेपालमा त यसको इम्प्याक्ट त ठुलै हुन्छ।
हो।
फेरि हामीले हाम्रो चाहिँ फेरि पहिलादेखि नै स्पेसली यो नेपालको त्यो 2015को भूकम्पभन्दा पहिला चाहिँ हामीले सानसानो प्रोजेक्टहरू गर्थ्यौँ कि, सानो तर अलि इम्प्याक्टफुल प्रोजेक्टहरू छानेर, जस्तो अब कतै लाइब्रेरी हामीले एनसेल र केयुसँग मिलेर करिब करिब 100वटाभन्दा बढी ई लाइब्रेरी सेटअप गऱ्यो।
हो।
अनि अरू लाइब्रेरीहरू सानसानो अब कतै कक्षा कोठा भवन थप्ने, भवनमा एउटा रुम थप्ने, सानसानो कामहरू, तर एजुकेसन र हेल्थमा मात्रै थियो हाम्रो चाहिँ।
धेरै जस्तो हजुरहरूको फोकस चाहिँ मेनली एजुकेसनल सेक्टर, प्राइमेरी फोकस चाहिँ त्यही देखाएको थिएँ कि मैले।
हजुर
त्यो अस्ति राजेश हमालको त्यो प्रेजेन्टेसन हुँदाखेरि नि तपाईँले धुलीखेलको त्यो हेल्थ सेन्टरको, त्यसपछि दुई तिनवटा स्कुलहरूको लाइब्रेरीको बिल्डिङै बनाइदिएको, त्यो पनि I think it's
हजुर बिल्डिङै त हामीले पहिला बनाउँदैन थियो, त्यो चाहिँ हामीले यो अर्थक्वेक पछि चाहिँ 3टा स्कुल चाहिँ हामीले पुरै बनायौँ, 3टा चाहिँ पुरै बनायो।
त्यही।
तर त्योभन्दा बाहेक पनि अब अलिअलि सानोतिनो बिल्डिङहरू बनाउने, कतै टोइलेटहरू बनाउने। मेन सुरुमा चाहिँ अझ हामीले चाहिँ पहिला कतै कतै अब लाइब्रेरीहरू, फिजिकल लाइब्रेरी नै बनाउँथ्यौँ।
हजुर।
अनि सानो सानो कोठा, एउटा कोठा कक्षा क्लासरुमहरू थप्ने। मेनली अझ हाम्रो फोकस चाहिँ कस्तो हुन्थ्यो भने स्कुलमा टोइलेटहरू नभएको स्कुलमा टोइलेटहरू बनाउने, किनकि नेपालमा तपाईँको 23,000 जति सरकारी स्कुल थियो पहिला होइन, धेरैमा चाहिँ गर्ल्स टोइलेट छैन कि होइन।
छैन छैन, हो हो।
अनि गर्ल्स टोइलेट नहुँदाखेरि तपाईँको सेकेन्डरी स्कुलमा जाने बच्चाहरू उनीहरूले महिनाको 3-4 दिनको क्लास छुट्ने होइन।
हो
हाम्रो चाहिँ खास त्यसरी त्यो हामीले त्यो महिनाको एउटा एकजना स्टुडेन्टको महिनाको 3-4 दिनको क्लास हामीले छुटाउन नपर्ने स्थिति मात्रै बनाइदिन सक्यो भने पनि त्यसको इम्प्याक्ट त ठुलो हुन्छ
हो, सानो कन्ट्रिब्युसन हो तर बिगर इम्प्याक्ट हो। त्यही पनि होइन।
भनेर हामीले चाहिँ सानो सानो काम गर्ने त्यसरी बरु भनेर हामीले त्यसरी गर्थ्यौँ। कतै अब अलिअलि कहिले अब शैक्षिक सामग्रीहरू बाँड्ने यताउता त्यो कामहरू त भइहाल्थ्यो। तर हामीले मेनली चाहिँ हेल्थ र एजुकेसनमा हाम्रो 2006-7तिर होला हामीले मुगुमा एउटा हेल्थ पोस्ट बनायो। त्यो अहिलेसम्म हामीले आफैले रन गरिरहेको छ त्यो अहिलेसम्म।
मैले वेबसाइट हेर्दा पनि देखाएको थिएँ।
हजुर, अहिले हाम्रो लङ टर्म हामीले आफैले पुरै रनिङ कस्ट कभर गरेको चाहिँ एउटा मुगुको हेल्थ पोस्ट भयो, अनि धुलीखेलमा चाहिँ यो चिल्ड्रेन्स सेल्टर, चिल्ड्रेन्स होम, त्यहाँ अहिले 22जना छोरी बच्चाहरू, छोरीहरू छ, बच्चाहरू 22जना।
चिल्ड्रेन सेल्टर।
अब एकजना त अस्ति भर्खर ग्रेजुएट गरेर गए।
होइन, किनभने त्यो जो मान्छेलाई दुःख परेको हुन्छ अथवा राहत मिलेको हुन्छ नि, they will feel so much gratitude.
हजुर
अब हामीले यसो हेर्दाखेरि एक पाइन्ट बियर त्यही पनि कहिले कहिले त होइन बढी नै दिए जस्तो फिल हुन्छ कि मान्छेलाई, एउटा ह्युमन नेचर हो कि फेरि।
हजुर,
र सोच्दाखेरि त $4-5 महिनाको दिनु भनेको it's not a big deal होइन, तपाईँ
त्यो तर नेपालको कन्टेक्समा चाहिँ कस्तो भने पैसा यो सबै यो एनजिओ आइएनजिओ अरे पैसा त्यो डलर खाने संस्थाहरू भन्ने खालको जुन कन्सेप्ट छ नि, त्यही भएर पनि मान्छेलाई चाहिँ $1 1 पाउन्डै दिए पनि मेरो पैसा कहाँ गएको छ त भन्ने हुन्छ।
माध्यम हो।
त्यो लेजिटिमेट क्वेसन नै हो। अब आफूले सरी त्यसरी मान्छेले क्वेसन सोधिदियो भने संस्थाहरू पनि एकाउन्टेबल हुन्छ नि, राम्रो पनि हो सोध्नु। मान्छेले मैले दिएको $1 किन नहोस्, $1 दिए पनि $5 5 पाउन्ड दिए पनि 1 पाउन्ड दिए पनि मेरो पैसा कहाँ गइरहेको छ भनेर सोध्नु त राम्रो हो त्यो पनि।
जस भनौँ न त्यो इन्टिग्रिटीको लागि पनि it helps होइन, त्यही त नि।
हजुर, हाम्रो हेल्प नेपालको चाहिँ कस्तो छ भने फेरि हामीले जति जति हाम्रो डोनरहरूले जति पैसा दिनुहुन्छ हामीले त्यो चाहिँ सबै पुरै पैसा नै 100% सबै प्रोजेक्टमै खर्च हुन्छ कि, हाम्रो एडमिन कस्टहरूमा कतै पनि खर्च हुँदैन। अब हाम्रो युकेको टिम, युएसको टिम, अस्ट्रेलियाको सबै भोलिन्टियर नै भइहाल्यो। नेपालमा पनि सबै भोलिन्टियर टिम नै हो नेपालको अफिसको पनि। हाम्रो अफिस म्यानेज गर्न चाहिँ एकजना फुल टाइम प्रोजेक्ट म्यानेजर हुनुहुन्छ, पेड स्यालेरी स्टाफ, अनि दुईजना पार्ट टाइम हुनुहुन्छ।
त्यति नै हो।
त्यो चाहिँ एडमिन कस्ट चाहिँ हाम्रो त्यो हो। अनि अफिसको रेन्ट भयो, त्यसको लागि चाहिँ हाम्रो छुट्टै एउटा एडमिन फन्ड छ। त्यो चाहिँ पहिला 2004-5तिर नै सेटअप भएको हो एडमिन फन्ड चाहिँ, मलाई एक्ज्याक्टली थाहा भएन, तर त्यो चाहिँ त्यो बेलामा 25जनाले चाहिँ 4-4 हजार डलर दियो भने $100,000 हुन्छ, त्यसको ब्याजले चल्छ भन्ने कन्सेप्टमा त्यसरी सुरु भएको थियो।
त्यही पैसा राखेर त्यसैको ब्याज। ए
त्यसमा 18-20जनाले 4-4 हजार डलर दिनुभयो, अरूले 2-2 हजार गरेर त्यो $100,000को चाहिँ एन्डाउमेन्ट फन्ड थियो, त्यसबाट चाहिँ चलिरहेको थियो।
एउटा पट छ।
अनि त्यसपछि अनि एकपल्ट हाम्रो यो तारागाउँ रिजेन्सी छ नि, उहाँहरूको पनि च्यारिटी विङ रहेछ उहाँको अब सिएसआर उसको लागि। अनि उहाँले चाहिँ हेल्प नेपालले पनि च्यारिटी काम गरिरहेछ भने दुईजनाले किन गर्ने भनेर उहाँले आफ्नो च्यारिटी विङलाई मर्ज गरेर, मर्ज हुनाले उहाँको नगरिकन उहाँले चाहिँ अनि हाम्रो एडमिन फन्डमा 1 करोड राखिदिएर उहाँले 1 करोड दिएर अनि एडमिन फन्डमा टपअप भएर अनि हाम्रो त्यसरी चाहिँ अलिक सजिलो भएछ अफिस चलाउन त्यसपछि।
लाई चाहिँ मर्ज गराइदिनु। मैले त्यो उसमा लिस्टमा देखिरहेको थिएँ।
किनकि हाम्रो सबै अब कामहरू त नेपालको टिमले नै गर्छ। तपाईँको प्रोजेक्ट प्रपोजल्स आउँछ, प्रोजेक्ट भेटिङ गर्नु पऱ्यो, त्यसको फिजिबिलिटी स्टडी गर्नु पऱ्यो, त्यसको इम्प्याक्ट कस्तो हुन्छ, त्यो गरेपछि बल्ल अनि नेपाली टिमले चाहिँ बाहिर बाहिर हाम्रो सबैलाई पठाएर अनि कसले कुन च्याप्टरले फन्डिङ गर्न सक्छ, के गर्छ भनेर अनि पैसा उठेपछि अनि त्यो सबै जति उठेको पैसा चाहिँ सबै प्रोजेक्टमै खर्च हुन्छ।
होइन, त्यो किनभने वेबसाइटमा यहाँ तपाईँले मैले हेरेँ भने त्यो फाइनेन्सियल कन्ट्रिब्युसनहरू छ नि, तपाईँले सबै चिज लिस्ट गरे जस्तो लाग्छ मलाई जहाँ चाहिँ।
हजुर, सबै छ लिस्टमा, वेबसाइटमा लिस्टेड छ सबै।
अहिलेको समयमा तपाईँहरूको टोटल बजेट कति छ त? कि हजुरलाई त्यो नलेज छ?
बजेट त एक्ज्याक्ट यस्तो भन्ने छैन हाम्रो चाहिँ, अब त्यो हाम्रो प्रोजेक्ट बेसिसमै काम भइरहेको हुन्छ।
त्यो भनौँ न एउटा एस्टिमेटेड, प्रोजेक्टेड, रेगुलर दिने कि एक्टिभ कन्ट्रिब्युटरहरू हुन्छ नि युकेमा अथवा ग्लोबल्ली?
युकेमा, वर्ल्ड वाइड नै।
ग्लोबल्ली।
त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन अहिले चाहिँ।
तर युकेको
तर अब हाम्रो अब अहिले धुलीखेलको चिल्ड्रेन्स होम र मुगुको हेल्थ पोस्टको मात्रै एनुअल बजेट धुलीखेलको करिब 52 लाख अनि मुगुको 28 लाख जति गर्दाखेरि 80 लाख जतिको त त्यो हाम्रो रनिङ कस्ट नै छ अहिले वर्षको दुईवटा प्रोजेक्ट।
धन तर अरू
अनि अब त्यो बाहेक सानो सानो कामहरू त भइरहेको हुन्छ।
तर
मेनली बजेट चाहिँ हाम्रो प्रोजेक्ट बेसिसमै हुन्छ सबै, कस्तो प्रोजेक्ट आउँछ त्यो अनुसारले। अब कहिले पैसा पुगेन भने तपाईँहरूसँग फेरि माग्न आएको तर हाम्रो त्यो सँगसँगै एउटा अर्को चाहिँ हाम्रो अर्को पनि एउटा अक्षय कोष छ, एउटा एन्डाउमेन्ट फन्ड, त्यो चाहिँ च्यारिटेबल पर्पजको लागि मात्रै।
फेरि होइन, एब्सोल्युटली होइन।
यो स्टार्टिङ चाहिँ कति 2012मा हामीले 10 करोड पुऱ्याउने भनेर 10 करोडको फन्ड बनाउने भनेर सुरु भएको थियो खास चाहिँ। त्यसमा अझै 10 करोड चाहिँ पुगेको छैन, करिब 7 करोड जति, 6-7 करोड पुगेको थियो। त्यो पैसा अझै छ हाम्रो त्यो फन्डमै छ। अनि हामीले भइपरि आउँदाखेरि केही पऱ्यो अरे भने त्यसको इन्ट्रेस्टले, अनि कतै कुनै प्रोजेक्टमा पैसा पुगेन, पैसा उठिहालेन भने अनि त्यसको इन्ट्रेस्टबाट हामी काम गर्छौँ।
त्यसको इन्ट्रेस्टले त्यहाँबाट
भनेपछि त्यो पैसा पनि अझै सेफ नै छ। हाम्रो डोनरहरूलाई त भन्नु पऱ्यो नि, त्यो जुन हामीले त्यो 10 करोड फन्डको लागि उठाएको पैसा त्यो एउटा छुट्टै पटमा छ, अनि एडमिन फन्डको चाहिँ छुट्टै पटमा छ।
जे
त्यो गर्दाखेरि त्यसको दुइटाको इन्ट्रेस्टले चाहिँ चलिरहेको छ।
मिक्स भएन।
एउटाको इन्ट्रेस्टले चाहिँ रनिङ कस्ट, एडमिन कस्टहरू कभर गर्छ, अर्कोले चाहिँ कहिले भरपरि आउँदाखेरि च्यारिटेबल कामहरू गर्नलाई सजिलो भइरहेछ।
होइन होइन।
तर यहाँ चाहिँ हामी Nepali community we are very grateful होइन। कसैले म्याराथन दौडेर पैसा उठाइदिनुहुन्छ, कसैले कुनै रन गरेर साइक्लिङ गरेर, साइक्लिङ ग्रुपहरूले पनि साइक्लिङ च्यारिटी राइड गरेर हेल्प नेपालको लागि फन्ड रेज गरिरहेको हुन्छ।
हो।
यहाँ पनि which all adds up, अनि हाम्रो काम गर्न सजिलो चाहिँ भइरहेको छ। त्यसले गर्दाखेरि अब हाम्रो यो नेपाली साइक्लिङ क्लब भन्ने छ,
हो।
उहाँ ह्यारी गुरुङ दाईहरू भयो, प्रसिद्ध दाई, लक्ष्मणहरू, अरू हाम्रो ग्रुपै छ त्यहाँ सबैजना, कसु दाईहरू, हरियो दाईहरू।
हो, उहाँको उहाँहरू त ब्राइटन नै पुग्ने, तालपरे युरोप पनि पुग्ने, पोर्चुगल।
कहिले ब्राइटन, अस्ति पोर्चुगलमा लास्ट इयर गर्नुभयो, योपालि पोर्चुगलबाट स्पेन साइक्लिङ गर्नुभयो।
त्यही त नि।
हेल्प नेपालको लागि फन्ड रेज राम्रै गरिदिनु भएको थियो उहाँहरूले। अब म्याराथन दौडेर कसरी गरिदिनुहुन्छ। अस्ति एकजना हाम्रो एभरेस्टबाट काठमाडौँसम्म साइक्लिङ गरेर फन्ड रेज गर्नुभएको थियो हाम्रो दिनेश पौलजीले। त्यस्तै पहिला पहिला पनि धेरैजनाले त्यसरी कसैको अब एनिभर्सरी भयो भने एनिभर्सरीको लागि चाहिँ म नेपालमा के गर्छु भनेर कुनै स्कुलमा गर्ने भनेर हेल्प नेपालको थ्रु गर्छु भनेर गर्नुहुन्छ।
हो।
त्यसो गर्दाखेरि काम पनि भइरहेछ।
It's add up होइन,
हामी त्यही भन्छौँ, हेल्प नेपाल त एउटा मिडियम मात्रै हो, हामी माध्यम मात्रै हो।
it's a medium.
यताको काम पुरा गर्ने जिम्मा चाहिँ हामी लिन्छौँ, त्यसको इम्प्याक्ट राम्रो हुन्छ, त्यसको इम्प्याक्ट एसेसमेन्ट पनि गर्छौँ।
Right to the right रिसिभरमा जाने भयो पैसा होइन।
हजुर, तर हामीले गर्दाखेरि चाहिँ कस्तो गर्छौँ भने जुनै पनि पहिलादेखि नै प्रोजेक्टहरू गर्दाखेरि चाहिँ लोकल कम्युनिटीको इन्भल्भमेन्ट पनि एटलिस्ट 30-40% चाहिँ लोकल कम्युनिटीको इन्भल्भमेन्ट चाहन्छौँ क्या हामी चाहिँ।
त्यही त।
त्यो भयो भने एटलिस्ट उनीहरूलाई त्यो प्रोजेक्टप्रति ओनरसिप पनि डेभलप हुन्छ, उनीहरूलाई आफ्नो हो भन्ने हो, आफूले गरेछ भन्ने हो। फाइनेन्सियल कन्ट्रिब्युसन नभए पनि अब श्रमदान होस् अथवा के होस्, जसरी हुन्छ त्यसरी हामीले पैसा चाहिँ दिँदैनौँ कसैलाई पनि, प्रोजेक्ट कुनै पनि प्रोजेक्टमा दिँदैनौँ। बरु काम हामी गर्छौँ, सामानहरू किनेर पठाइदिन्छ कहिले, तर क्यास चाहिँ दिँदैनौँ प्रोजेक्टहरूमा।
होइन, त्यही त नि, त्यो
तर नेपालमा त्यही अघि तपाईँले भन्नुभएको जस्तै काम गर्न चाहिँ गाह्रो छ नेपालमा।
होइन त्यति सजिलो चाहिँ छैन। तर अनि फेरि यस्तो हो कि गर्दै जाँदाखेरि चाहिँ एक दुई वर्ष त होला, अनि त्यसपछि जुन जुन संस्थालाई, च्यारिटेबल संस्थालाई तपाईँ लामो समयसम्म लिएर जान चाहिँ केही कन्टिन्यू इन्कमको एउटा पट चाहिँ चाहिँदो रहेछ कि होइन।
हजुर,
कहिले धेरैले संस्थाहरू खोल्छन्, एक दुई वर्ष चल्छ, अनि त्यसपछि त्यो करिजमा चाहिँ मर्दै जान्छ होइन।
मर्दै गएपछि त्यसपछि केही गर्नै मिल्दैन कहाँबाट।
त्यो सुरु सुरुमा जोस जागर पनि हुन्छ, फेरि भोलिन्टरी काममा चाहिँ फेरि जोस जागर अलिक छिटै सेलाउँछ फेरि।
हो एक्ज्याक्टली, त्यही त। त्यो एकछिन क्षणिक आउने होइन, भूकम्प आएको बेला आयो, कति संस्थाहरू खुल्यो अथवा कहाँबाट आयो, अनि त्यसपछि त्यसलाई कन्टिन्युटी दिएर अर्को 10 वर्षमा अहिले हेऱ्यो भने त सायद कति संस्थाहरू त्यसै ड्राई आउट भयो होला नि कि, ओन्ली ह्यान्डफुल अफ मात्रै हुन्छन्।
हजुर।
मैले आफूले भित्र अब चिनेको भन्ने कि अब यो अलिकति क्लोजली हेरेको चाहिँ हेल्प नेपाल भएको भएर चाहिँ मलाई चाहिँ अलि इन्ट्रेस्ट लाग्यो।
फेरि नेपालमा काम गर्नु पनि अर्को गाह्रो के छ भने फेरि अब यो च्यारिटेबल संस्थाहरू नेपालमा जस्तै हेल्प नेपाल हाम्रो समाज कल्याण परिषदमा दर्ता भएको हुन्छ। अनि तपाईँको प्रत्येक प्रोजेक्ट चाहिँ पहिला प्रोजेक्ट अप्रुभ गराएर अनि फन्ड्स कहाँबाट आउँछ त्यो अप्रुभ गराएर उनीहरूलाई भनेपछि अनि उनीहरूले अप्रुभल दिएपछि बल्ल अनि हामीले चाहिँ काम सुरु गर्न पाउँछ कि पैसा रिलिज गर्न पाउँछ बल्ल त्यसपछि।
नेपालको त्यो भनौँ न त्यो प्रोसेस फरक छ, त्यही त नि।
त्यही भएर त्यहाँ कहिले कहिले चाहिँ फेरि उनीहरूले कस्तो छ भने अनि कोही कोही साथीहरूले भन्नुहुन्छ कि त्यहाँ तिमीहरूलाई पैसा थियो त्यहाँ रिलिजै भएन भन्छ। अनि त्यो प्रोसेस फलो गर्दा गर्दै फेरि नेपालको एउटा प्रब्लम चाहिँ होपफुली अब यो हिजो आजको यो चेन्जले अलिकति फरक पर्ला, तर उनीहरूले चाहिँ सबैलाई एउटै पटमा हालेर हेर्छ कि सबै यो एनजिओ आइएनजिओ हिसाबले।
चेन्जले हो।
अब हामीले चाहिँ विदेशबाट मान्छेले हामी नेपालीहरूले एक एक पाउन्ड एक एक डलर जम्मा गरेर दिइरहेछ, उनीहरूको चाहिँ अब त्यो एउटा त्यो
अब एकदम धनी विदेशीले ज्याममा ल्याएर पैसा हाल्थ्यो, यिनीहरू काम गर्न आयो भन्ने त्यो अर्को अर्को फरक बुझाइ
भन्ने हिसाबले हेरेछ। त्यसरी गर्दाखेरि चाहिँ अलिकति कहिले कहिले चाहिँ त्यो प्रोजेक्ट अड्केर प्रपोजल प्रोजेक्टहरू चाहिँ त्यहाँ समाज कल्याण परिषदमा होल्ड भएर एउटा सर्टन टाइममा त 17वटा प्रोजेक्ट हाम्रो त्यहीँ होल्ड भएर बसिरहेको थियो क्या एकपल्ट।
होल्ड भएर बस्ने। त्यही त।
म्याक्सिमम् भएको चाहिँ त्यो छ अहिलेसम्मको।
फेरि अर्को यो च्यारिटीको अर्को फाइदा मैले देखेको, अब त्यस्तो त नहोस् सकेसम्म देशलाई, तर कहिलेकाहीँ नेचुरल डिजास्टर अथवा अनएक्सपेक्टेड चिजहरू जस्तै भनौँ न बाढी पहिरो आयो अथवा भूकम्प आयो होइन, देशमा विषम परिस्थिति आयो भने चाहिँ यो च्यारिटीहरू चाहिँ गुड मिडियम भयो कि चाँडो पैसा सर्कुलेसन गर्नको लागि होइन।
हजुर। हो।
अब नयाँ फर्म गर्नु त अलिकति लिजिटली जान त गाह्रो छ नि त, भइरहेको च्यारिटीलाई ल हामी तपाईँलाई दिन्छौँ भनेर जाँदाखेरि चाहिँ सजिलो भयो कि। त्यही भएर अब यो च्यारिटीले पनि भनौँ न अब कहिलेकाहीँ त्यसरी अनेस्टली काम गरिरहेछ भने चाहिँ मान्छेहरूलाई चाहिँ यिनीहरू ट्रस्टेड छ, यिनीहरूको थ्रु जानुपर्छ भन्ने खालको एउटा बुझाइ पनि हुँदो रहेछ। मैले त्यही बुझाइ चाहिँ हेल्प नेपालसँग देखेको कि पहिला अब I think भूकम्पकै बेला होला तपाईँले राम्रै फन्ड चाहिँ यहाँबाट सर्कुलेट गरे जस्तो लाग्छ मलाई।
हजुर। भूकम्पमा राम्रै उठेको थियो यहाँ पनि, युएसमा पनि, अस्ट्रेलियामा पनि।
मलाई चाहिँ अरू देशको भन्दा पनि युकेकोमा थुप्रै पैसा उठेर अनि त्यसपछि तपाईँहरूले
हजुर हजुर। हामीले त्यही भूकम्पपछि नै हामीले त्यो रोयल अल्बर्ट हलमा कन्सर्ट योगेश्वर माथि दाइले
म गएको थिएँ, मैले त्यो
त्यो सबै त्यो हाम्रो चाहिँ योगेश्वर दाइले सबै साँझ पाँच मिलाइदिने सबै गर्ने उहाँले गर्नुभएको थियो। चाहिँ हामीले करिब 3 हप्ताको टाइममै, 3-4 हप्ताको टाइममै प्रोग्राम अर्गनाइज गरेँ।
अनि त्यो प्रोग्राम पनि एकदमै राम्रो भएको थियो, मान्छेहरू राम्रै टर्नअप भएको थियो त्यतिखेर होइन।
हजुर, राम्रो भयो।
त्यो त्यसको फाइनेन्सियल साइड कस्तो भयो मलाई थाहा भएन।
हामीले त्यसको त्यहाँबाट रेज भएको फन्ड चाहिँ हामीले एउटा स्कुल बनायौँ हामीले।
त्यतिको प्रोग्राम गर्दाखेरि कति जति उठ्दो रहेछ दाइ खास पैसा नम्बरमा हेर्दाखेरि?
त्यो पर्टिकुलर प्रोग्रामबाट चाहिँ हामीले त्यो चाहिँ अब त्यो गोर्खा चाहिँ भूकम्पको केन्द्रबिन्दु भएको भएर गोर्खामै एउटा स्कुल बनाउने भनेर हामीले त्यो प्रोग्राम सुरु हुने त्यसरी गरेको थियौँ। अनि गोर्खामा एउटा त्यो भीमोदय माध्यमिक विद्यालय करिब 49 लाख रुपियाँ त्यहाँ लागतमा हामीले त्यहाँ बनाएको थियो स्कुल।
हजुर हजुर ए हजुर
त्यो बेलामा त्यो स्कुलको त्यो प्रोग्रामको प्रोसिड्सबाट हाम्रो सब इनिसियल हाम्रो प्लान चाहिँ अब त्यहाँ करिब त्यहाँ 3000 समथिङ सिट छ त्यहाँ रोयल हलको ठाउँमा।
त्यही
त्यो सबै त्यति हामीले भर्न सक्यौँ भने हामीले करिब 1.5 करोड हुन्छ भन्ने थियो, तर टाइम अलिक कम भएको भएर होला जम्मा हामी 2200 मात्रै थियो हामी त्यहाँ, 2200 मान्छे आइदिनु भएको थियो।
90,000 जति। हजुर 800 जति कम भयो।
त्यति पनि it was a very good turn out.
कति थियो त्यतिखेर टिकट? 30 रुपियाँ हो कि 28 कति त्यस्तै कति थियो?
30-40देखि 80-100सम्म थियो कि।
त्यो बेसिकमा 30-35 त्यस्तै कति थियो।
हजुर, 30 पाउन्डदेखि 100 पाउन्डसम्म।
अहिले यो लाभ अस्ति भर्खर भएको नेपथ्यको चाहिँ
हजुर
12मा त जानु होला तपाईँ पनि उसमा होइन, ओएमलीमा त्यो थिएटरमा।
हजुर। वेम्बलीमा गएको थिएँ म त्यो बेलामा।
एम्पी थिएटर भन्छ कि अडिटोरियम, वेम्बली अडिटोरियम, Wembley arena.
एरिना, वेम्बली एरिनामा।
अहिले चाहिँ झन् धेरै आयो भन्दै त अहिले जानुभयो कि के गर्नु?
योपालि चाहिँ, योपालि म नेपालमा थिएँ त्यो बेलामा, मिस भयो योपालि चाहिँ।
ए हजुर, नेपालमा म चाहिँ जानु भ्याएन। तर यस्तो यस्तो प्रोग्रामले गर्दाखेरि चाहिँ हामीलाई एक त एटलिस्ट अल्बर्ट हलमा मान्छे नेपाली आर्टिस्टले फर्स्ट टाइम दिप दाईले भनेको सुन्दाखेरि चाहिँ वान एन्ड ओन्ली भयो।
वान एन्ड ओन्ली अहिलेसम्म। हजुर,
अनि उहाँहरूलाई पनि एउटा त्यो इमोसनल्ली वा भन्ने खालको हुन्छ नि त्यो आर्टिस्टहरूलाई, त्यो भ्यालु दियौँ कि होइन, हामीलाई त्यति भ्यालु हुँदैन, तर उहाँहरूलाई त्यो अल्बर्ट हलमा प्रोग्राम भनेको it's like a dream.
हामीलाई पनि अब नेपाली प्रोग्राम त्यहाँ गर्न पाएँ भनेर एउटा एक किसिमको
हामी त यसै खुसी भयो। हजुर, त्यही त।
कलाकारहरूलाई पनि एउटा छुट्टै किसिमको प्राइड फिल हुन्छ, दर्शकहरूलाई पनि
त्यही त। होइन, त्यो प्राउड मुमेन्टै हो त्यो। त्यो त्यस्तै।
प्राउड मोमेन्ट पनि भयो। अनि फेरि अब च्यारिटेबल कजको लागि, अर्थक्वेकको लागि भनेर सबैजना 2200 मान्छे पनि आइदिनु भयो।
त्यो हजुरहरूले अब Behind the scene चाहिँ त्यो कज भयो, तर हामी एज अ जाँदाखेरि, गेस्ट जाँदाखेरि चाहिँ हाम्रो त्यो च्यारिटीसँग खासै मतलब हुँदैन, हामीलाई त्यो आर्टिस्टसँग मतलब हुन्छ।
It's very helpful. हजुर, त्यो पनि
बुझ्नुभयो नि? एज अ अडियन्स जाँदाखेरि चाहिँ we care the artist के। त्यस्तै हजुरहरूले अब नेपोतेसन गर्नुपर्छ एउटा, हाम्रो अमृत दाइसँग नि मिलाएर गर्नु उहाँले।
हामीले नेपथ्यले चाहिँ हेल्प नेपालको लागि एउटा नेपालमा चाहिँ गरिदिनु भयो उहाँहरूले कन्सर्ट एउटा भृकुटी मण्डपमा भएको थियो 4-5 वर्ष अगाडि, 3-4 वर्ष अगाडि।
अब next third time Nepote in London by Help Nepal, त्यो चाहिँ हुनुपर्छ।
Nepal.
होइन, त्यो अमृत दाईको फ्यानहरू त अब जेनेरेसन्स फ्यान हो नि त, एउटा जेनेरेसन होइन। दिप दाईको, अमृत दाईको फ्यानहरू त दिप दाईको बरु अलिक कम सुन्छन् मान्छेहरूले, त्यो म्युजिकमै इन्ट्रेस्ट हुनुपर्छ दिप दाईको लागि। मेरो बुझाइमा चाहिँ नि
उहाँको आफ्नै आफ्नै किसिमको एउटा फ्यान बेस छ।
फ्यान बेस छ, नेपथ्य चाहिँ सबैलाई पुग्छ कि, सबैलाई पुग्छ।
नेपथ्य चाहिँ हजुर
तपाईँ लोकगीत गाउने, अब पपलाई होइन, अब अलिकति अब म्युजिकल्ली पनि स्ट्रङ हुनेहरूलाई सबलाई त्यो प्रोग्राम चाहिँ रमाइलो, गीतहरू पनि रमाइलो लाग्छ। अनि त्यसपछि अहिले अब नेक्स्ट प्रोजेक्टहरू केही त्यस्तो छ यो वर्ष अथवा नेक्स्ट इयर हेल्प नेपालको?
अहिले तुरुन्तै छैन त्यस्तो प्रोजेक्टहरू त खासै। नेपालमा रिसेन्टली चाहिँ त्यो प्रोजेक्टहरू भेटिङ गर्नलाई अलिकति गाह्रो भइरहेछ। अब प्रपोजल चाहिँ आइरहेको थियो, अब होपफुली अब अलिक सजिलो हुन्छ कि।
अब होपफुली यो अहिलेको सिचुएसन वे आउट हुन्छ होला। त्यही त। तपाईँ एज अ प्रेसिडेन्ट भएर कुनै संस्थालाई लिड गर्दाखेरि चाहिँ खास के हुँदो रहेछ त है च्यालेन्ज? धेरैले मलाई फन्डिङको कलेक्सन भन्नुहुन्छ,
मलाई चाहिँ खास म हेल्प नेपालको प्रेसिडेन्ट होस् जस्तो लाग्दैन मलाई होइन। हामी चाहिँ we work as a team.
त्यो लामो समय काम गरेर होला।
अब हामी सबैजना प्रेसिडेन्ट नै हो, हामी सबैजना प्रेसिडेन्ट, सबैजना ट्रस्टिज।
र अफिसियली त तपाईँ हुनुभयो नि त।
मेनली चाहिँ अब सबैजना हामी यो च्यारिटीको ट्रस्टिजहरू भयो। हामी अब अहिले म भएँ, प्रसिद्ध दाई, प्रसिद्ध प्रधान, प्रदीप पनेरू, यादव भण्डारी, यादव दाई, कुलदीपजी भयो, कुलदीप प्रधान, भगीरथ दाई, प्रतिमा जोशी, अनि हाम्रो लक्ष्मण गुरुङ भयो, हाम्रो सुदर्शन गुरुङ, डाक्टर सुदर्शन गुरुङ, अनि देवेन्द्र श्रेष्ठ हुनुहुन्छ, हाम्रो एडभाइजरहरू हुनुहुन्छ, चार पाँचजना हामीलाई सधैँ धकाइरहनुहुन्छ।
हजुर हजुर हजुर। तर यस्तो हो, अब तपाईँ लिडरसिपमा भएपछि त इनिसिएसन त हजुरको आउनु पऱ्यो नि त।
हजुर,
के रहेछ खास च्यालेन्ज अब यसो?
च्यालेन्ज चाहिँ फन्ड्स रेज गर्ने त च्यालेन्ज भइ नै हाल्यो, तर एउटा हामीलाई चाहिँ बिग च्यालेन्ज चाहिँ हाम्रो क्रेडिबिलिटी चाहिँ जोगाइराख्न चाहिँ
मिसयुज नहोस्,
त्यो चाहिँ it's a big challenge. अब हाम्रो 25 वर्षदेखिको जुन हाम्रो एउटा रेपुटेसन छ,
लेगेसी छ, क्रेडिबिलिटी
किनकि अब हाम्रो पहिलो कुरो त हामी फन्ड्स जति उठ्यो सबै हामी एक पेनी पनि एडमिनमा खर्च नगरिकन सबै प्रोजेक्टमा लगाउने भन्ने जुन हाम्रो इथोस छ जुन, त्यसलाई हामी अहिलेसम्म कन्टिन्यू गरिरहेको छौँ होइन।
राम्रोसँग होल्ड गरेर राख्नुहुन्छ होइन।
अब त्यसलाई चाहिँ कन्टिन्यू दिनलाई च्यालेन्ज नै छ त्यो पनि, किनकि अब रनिङ कस्ट, एडमिन कस्ट बढ्दो छ नेपालको,
हो,
तर अहिलेसम्म चाहिँ हामीले त्यसरी मेन्टेन गरिरहेको छौँ। बरु कहिले कहिले हामीलाई एडमिन फन्डको लागि पैसा चाहियो भने हामी बरु हाम्रो एडमिन फन्डको लागि पैसा चाहियो भनेर हामी माग्छौँ, तर प्रोजेक्टको लागि मागेको उठेको पैसाहरू चाहिँ उता हुँदैन।
मिसयुज उता ट्रान्सफर हुँदैन।
एउटा चाहिँ त्यो च्यालेन्ज पनि हो, तर it's like pride, एउटा सेन्स अफ प्राइड पनि फिल हुन्छ त्यसमा, we been able to do that भनेर एउटा त्यो भयो।
Manageable challenge.
अर्को फन्ड रेज गर्नलाई अब युकेको कन्टेक्समा चाहिँ पहिला अब हेल्प नेपाल मात्रै च्यारिटी, रजिस्टर्ड च्यारिटी थियो। अब अहिले धेरै छ रजिस्टर्ड च्यारिटीहरू, पैसा दिने मान्छेहरू त्यति नै हो।
तपाईँ रेजिस्टर
त्यही गरेर फन्ड रेज गर्नेमा चाहिँ अलिकति च्यालेन्जिङ भएको छ अहिले।
अलिक अलिक घट्नु भएको छ, डिस्ट्रिब्युटेड भयो।
मेबी अब त्यो पछि अब यो डिस्ट्रिब्युट पनि भयो। अर्को अब युकेमा चलिरहेको कस्ट अफ लिभिङ क्राइसिस भने यो भने मान्छेहरूले अलिकति तिनीहरूलाई
हिचकिचाहट।
हिचकिचाइ पनि भएको छ। त्यही भएर अलिकति च्यालेन्जिङ चाहिँ त्यो भएको छ अहिले चाहिँ। अब हामीले चाहिँ त्यही 1 पाउन्ड अ मन्थवाला नै
कन्टिन्युटी छ।
कन्टिन्यू, त्यसलाई कन्टिन्यू गऱ्यो भने एउटा सस्टेनेबल सोर्स अफ इन्कम भयो नि त त्यो त।
तर अब त्यो 1 पाउन्ड गर्दाखेरि त खास ब्याङ्कले जुन एभ्री मन्थ तपाईँको डाइरेक्ट डेबिट त्यसरी जाँदाखेरि त त्यसको कस्ट पनि होला नि ब्याङ्कसँग, कमिसन ब्याङ्कले लिने कि लिँदैन?
ब्याङ्कले चाहिँ ब्याङ्कले लिँदैन।
च्यारिटी ए
हामीले चाहिँ त्यो पेपालबाट पनि गरेको छ, इजी हुन्छ भनेर। पेपालले चाहिँ लिन्छ अलिकति, I think 1 पाउन्डमा करिब करिब 4-5 पैसा तिनीहरूले लिन्छ त्यो।
सर्भिस चार्ज लिन्छ।
हामीले सकेसम्म ब्याङ्कमै लिन्छौँ। हामीले चाहिँ ब्याङ्कले चाहिँ चार्ज लिँदैन। ब्याङ्कको चाहिँ हाम्रो त्यो कम्युनिटी एकाउन्ट भएको भएर त्यहाँ ब्याङ्क चार्ज छैन केही पनि।
ए,
अनि
अर्को चाहिँ मलाई सोध्न मन लाग्यो, जस्तै तपाईँहरूको अब जस्तै मैले मानौँ अब कुनै क्याम्पेन सुरु गरेँ भने हेल्प नेपालको थ्रु गर्दाखेरि चाहिँ जुन अहिले फन्डिङ क्राउड फन्डको सोर्सहरू छन्, गो फन्ड अथवा अहिले जस्ट गिभिङ, यिनीहरूमा पैसा दिँदाखेरि ट्याक्स क्लेम छ नि, हेल्प नेपालमा देखाउँछ होइन त?
हजुर हजुर
अब त्यो चाहिँ राम्रो भयो। अब जस्तै म एउटा कम्पनीमा काम गरिरहेको छु, कम्पनीमा के के हुँदो रहेछ भने तपाईँको मलाई चाहिँ आफूलाई मन परेको संस्थालाई मैले चाहिँ अब 50 पाउन्ड दिएँ ल भने कम्पनीले 50 पाउन्ड म्याच गरिदिने हुन्छ कि, त्यसमा चाहिँ अब हेल्प नेपाल लिस्टमा भइदियो भने चाहिँ
हजुर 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 हामीले धेरै ठाउँमा धेरै प्लेटफर्ममा चाहिँ लिस्टिङ गरिरहेछौँ।
त्यो चाहिँ कसरी काम गर्दो रहेछ खास?
त्यसमा चाहिँ अब त्यस्तो प्लेटफर्म धेरै छन् चाहिँ होइन। अब अस्ति रिसेन्टली एउटा त्यो बेनभिटी भन्ने एउटा च्यारिटेबल गिभिङ, त्योमा चाहिँ उनीहरूले अब एकजनाले फन्ड रेज गर्दै थियो, अनि उनीहरूको अफिसले चाहिँ त्यसमा रेजिस्टर्ड भयो भने टपअप गरिदिने, म्याच गरिदिने, पाउन्ड टु पाउन्ड म्याच गरिदिने।
हो त,
त्यो डिफ्रेन्ट प्लेटफर्ममा हामी रेजिस्टर छौँ। तर यदि कसैले त्यस्तो हामी रेजिस्टर्ड नभएको भन्नुभयो भने we can easily apply and register.
भयो भने कुरा ए, किनभने त्यो
त्योमा त्यति गाह्रो छैन त्यसमा चाहिँ। जस्तो पेरोल गिभिङ अर्को हुन्छ नि, जुन त्यो पेरोलबाटै आउने चाहिँ, त्योमा त हामी रेजिस्टर्डै छौँ। तपाईँले कुनै पनि उसमा गएर गऱ्यो भने च्यारिटीमा कुनै पनि च्यारिटी चुज गर्दाखेरि रेजिस्टर्ड च्यारिटी भएपछि म्याच गरिहाल्छ, त्योमा त प्रब्लम छैन, गरिदिन्छ त्योमा चाहिँ।
ए उनीहरूले म्याच गरिदिन्छ भनेपछि मैले 10 पाउन्ड जस्तो दिएँ भने अफिसले 10 पाउन्ड गरेर 20 पाउन्ड चाहिँ बिफोर ट्याक्स आउने भयो होइन?
हजुर हजुर
त्यो चाहिँ धेरै कमलाई थाहा छ कि, हामीलाई हद्दै थाहा भएको भनेको अब जस्ट गिभिङमा दिँदाखेरि चाहिँ त्यहाँ ट्याक्स क्लेम गर्ने त्यति छ थाहा छ, त्यति छ थाहा छ।
त्यहाँ त्यो गिफ्टेड चाहिँ त्यहाँ टिक गर्न मिल्छ बक्स भन्ने भयो।
अब मलाई अलि अलि बढी थाहा भएको चाहिँ जुन कहिले कहिले अब इयरली क्याम्पिङहरू गर्दाखेरि चाहिँ हाम्रो अफिसमा पनि थुप्रै संस्थाहरू हुन्छ कि, म एक दिन भोलिन्टियर पनि गएको थिएँ होइन, एउटा संस्थामा त्यो स्कुल बनाइदिनु गएको थिएँ इरिथमा, त्यो अब it's work but you volunteer right. अनि त्यसरी नै अब मैले भनौँ न एउटा सर्टेन एमाउन्ट दिएँ भने, एक्स एमाउन्ट दिएँ भने कम्पनीले अर्को एक्स म्याच गरेर त्यो च्यारिटीलाई पैसा जाने हुँदो रहेछ कि। मलाई नबुझेर सोध्न मन लागेको हो। अनि चाहिँ अर्को पे स्लिपमा पनि म मन्थली चाहिँ हेल्प नेपाललाई महिनाको 10 रुपियाँ दिन्छु भने कम्पनीले म्याच गरेर 10 दिने भयो।
त्यो च्यारिटीमा दिने अप्सन्सहरू धेरै नै छ, थुप्रो छ।
त्यो नाइस टु नो। अब त्यो म पनि एक्सप्लोर गर्छु त्यही किनभने थाहा हुँदैन नि त, कसैले अब म्याच गरिदिन्छ भने why not होइन, रमाइलो चिज भयो नि त,
हजुर हजुर त्यही त, त्यो आफूले दिएको 2 पाउन्डमा अर्कोले 2 पाउन्ड म्याच गरेर आयो भने त च्यारिटीलाई त फाइदा भयो।
राम्रो भयो, राम्रो भयो, राम्रो भयो नि त, एटलिस्ट आइरहेको हुन्छ भन्ने भयो। अब त्यो बिफोर ट्याक्सै भयो, फेरि आफूले त्यो आफ्टर ट्याक्स जाने भयो के भन्नु न।
आफूले दिएकोमा पनि त्यो गिफ्टेड क्लेम गऱ्यो भने चाहिँ अलिकति आउने भयो। तपाईँको अब यदि तपाईँले एनुअली ट्याक्स रिटर्न्स फाइल गर्नुहुन्छ भने त्यसमा तपाईँले क्लेम गर्न पाउनुहुन्छ, ट्याक्स चाहिँ त्यहाँ क्लेम गर्न पाइन्छ। तर अब नर्मल्ली धेरैले ट्याक्स रिटर्न्स फाइल गरे आउँदैन। अब नर्मल इम्प्लोइ मात्रै भयो भने त गर्दैन। अब सेल्फ इम्प्लोइडहरू भयो भने चाहिँ उनीहरूले चाहिँ अब
अब जस्तै यो जुन सेल्फ इम्प्लोइड होइन, अर्को नर्मल्ली चाहिँ पे स्लिप के भन्छ त्यसलाई हजुरको एका इम्प्लोइहरूले बिफोर ट्याक्सै म यो हेल्प नेपाललाई महिनाको 10 पाउन्ड छुट्याउँछु भनेर भन्न चाहिँ मिल्छ कि त्यो कस्तो छ?
हजुर नर्मल इम्प्लोइहरू त्यो चाहिँ इम्प्लोयरसँग नै कुरा गर्नुपर्छ उहाँहरूले।
ए हो, किनभने हजुरको फिल्ड एकाउन्ट भएको भएर मैले त्यतातिर
हजुर त्यो चाहिँ एम्प्लोयर, त्यो चाहिँ उहाँले आफ्नो पर्टिकुलर एम्प्लोयरसँग कुरा गरेर गर्नुपर्ने हुन्छ।
एचआरसँग यसो सोधेर।
तर त्यो भयो, त्यो बाहेक चाहिँ अप्सन्स भनेको त्यही गिफ्टेड जस्ट गिभिङ, हामीले चाहिँ अब जस्ट गिभिङ प्लेटफर्म युज गर्छौँ हेल्प नेपालले। त्यसमा चाहिँ त्यो गिफ्टेड क्लिक गरिदिनु भयो भने तपाईँको आफूले गिफ्टेड रिलिफ पाउनुभयो।
त्यो मन्थली पनि हुन्छ? त्यो त वान अफ भयो।
मन्थलीमा पनि हुन्छ। तर तपाईँको चाहिँ अब त्यो नर्मली ट्याक्स रिटर्न्स फाइल गर्ने हो भने सजिलो भयो त्यो गिफ्टेड त्यो ट्याक्स रिलिफ पाउनलाई चाहिँ। नर्मली त्यो भएन भने चाहिँ खासै अब त्यो फाइदा भएन डोनरहरूलाई चाहिँ।
तर अब तर फुल टाइम काम गर्नेहरूले त खासै ट्याक्स रिटर्न त गर्दैन नि त, होइन?
गर्दैन।
त्यो अब सेल्फ इम्प्लोइड जो छ अथवा अलिकति एडिसनल इन्कम छ, उनीहरूले गर्नुपर्ने भयो।
नर्मली। हजुर, फुल टाइम जब गर्नेहरूले चाहिँ अब उहाँहरूको इन्कम 100,000भन्दा बढी भयो भने चाहिँ गर्नै पऱ्यो, ट्याक्स रिटर्न गर्नै पर्छ।
एउटा जब हुनेहरूलाई त ए गर्नै पर्छ। Okay, I didn't know that.
100,000भन्दा बढी इन्कम छ भने गर्नुपर्छ इन्डिभिजुअलको।
एउटा इन्डिभिजुअलको कि हाउस होल्ड? ए ओके, गर्नै पर्छ त्यो चाहिँ।
त्यसो गर्नुपर्छ। त्यो गर्नुपर्नेको मेन कारण चाहिँ के भने तपाईँको 100,000 गरेपछि चाहिँ तपाईँको त्यो ट्याक्स रेटहरू अलिक फरक पर्छ कि तपाईँको त्यो पर्सनल अलाउन्स फरक पर्छ। त्यो गर्दाखेरि कहिले अलिक कम ट्याक्सहरू कम बेसी भइरहेको हुन्छ। त्यो मिलाउनलाई चाहिँ गर्नुपर्ने हुन्छ।
कसले
भने त तपाईँको त्यो जुन 12,500 पर्सनल अलाउन्स छ त्यो लुज हुने भयो एउटा।
ए त्यो लुजै हुन्छ 100 कमाएपछि।
हजुर। त्यसपछि तपाईँको अलिकति अब 20%मा तिरिरहेको 40% जाने भयो।
40 हो।
हुन त तपाईँको 50,000 कटेपछि त्यसपछि पनि 40% ट्याक्स लागिरहेको हुन्छ।
अनि अझ 125 पछि 45 हो कि कति रहेछ है?
अरू बेनिफिटहरू 45, 150 पछि हो।
त्यो 45% ट्याक्स भनेको त त्यसमा एनआई पनि अझ टप हो नि त।
एनआई पनि।
एनआई 1.25 हो कि कति छ, होइन? त्यो गर्दाखेरि त झन् 47% ट्याक्स भनेको त नकमाएकै ठिक होला जस्तो भयो त्यो एउटा। होइन, त्यो
हाम्रो त्यही त।
ट्याक्सको त्यही त नि, यहाँ युकेमा त्यो जे च्यारिटीको लागि चाहिँ त्यो अप्सनहरू भइदियो भने चाहिँ I think
हजुर, त्यो च्यारिटी चाहिँ अब त्यो जस्तो कसैले अब कसैले यसो कसैले चाहिँ अब यहाँको भ्युवरलाई पनि म त्यही भन्न चाहन्छु होइन, अब कसैलाई त्यसरी गर्नु छ भने लाई सोध्नुभयो भने हुन्छ अथवा टक हाम्रो इमेल चाहिँ त्यो admin@helpnepal.netमा इमेल ड्रप गरिदिनु भयो भने हुन्छ अथवा फोन गरेर मेसेज गरेर वाट्सएप, फेसबुक, सरी फेसबुक, इन्स्टाग्राममा मेसेज गरिदिनु भयो भने will reach out.
सोध्यो भने थाहा हुन्छ। त्यही त। त्यही त। त्यही त।
तर अहिले चाहिँ हामीले चाहिँ मेनली सबैलाई तपाईँको दर्शकहरूलाई पनि कमसेकम महिनाको 1 पाउन्ड चाहिँ साइन अप गरिदिनुहोस् प्लिज।
त्यही त, होइन, त्यही त, त्यो राम्रो हुन्थ्यो एटलिस्ट हाम्रो।
महिनाको 1 पाउन्ड साइन अप गरिदिनु भयो भने it does make a lot of difference.
त्यही त, एटलिस्ट म दुई तिनजनालाई चाहिँ फोन गरेर भन्नु पर्ला।
हजुर, thank you.
I don't know they do it or not. तर यो दिने दिने भन्ने चिज पनि कस्तो हुँदो रहेछ भने तपाईँ एकचोटि दिन थालेर त्यसको त्यो तपाईँले त्यो दिएकोले मान्छेले रिसिभ गरेर जुन तपाईँलाई thank you भन्छ नि, त्यो तपाईँले पर्सनली फिल गर्नु हो भने मान्छेले दिन फेरि त्यो हिचकिचाहट हुँदो रहेछ। अब त्यसपछि हजुर मैले संस्थालाई दिएँ, त्यसपछि त्यो कहाँ गयो गयो भयो भन्ने भयो भने चाहिँ मान्छे चाहिँ त्यो हुन्छ नि।
कहाँ गयो भने थाहा। हामीले चाहिँ त्यही भएर पनि एउटा त्यो पर्सनल टच भइरहोस् भनेर पनि हामीले फन्ड रेज गर्दाखेरि अब यो जेनरल डोनरहरू त मन्थली डोनेसन त भइहाल्यो, तर पर्टिकुलर प्रोजेक्टको लागि फन्ड रेज गर्दाखेरि चाहिँ अझ त्यो पैसा कहाँ जान्छ भन्ने थाहा हुन्छ नि त।
प्रोजेक्टको लागि।
अनि अझ तिनीहरूलाई चाहिँ अझ बढी एउटा सेटिस्फ्याक्सन पनि हुँदो रहेछ।
बरु अब जस्तै प्रोजेक्टहरू गर्दाखेरि चाहिँ यहाँ हजुरको पैसा यसरी इन्भेस्ट भइरहेछ, ल नेपाल गएको बेला चाहिँ यो साइट चाहिँ भिजिट गर्नु, तपाईँको पैसा त्यहाँ छ है भनेर भनिदिनु भने I think त्यो अलिकति आत्मीयता बढाउँछ जस्तो लाग्छ कि अब मैले इन्भेस्ट गरिरहेको छु है, इभन 10 पाउन्ड किन नहोस् अथवा 20 पाउन्ड एउटा एक्स एमाउन्टलाई।
हजुर, हाम्रो रेगुलर डोनरहरू धेरैजना हाम्रो यो धुलीखेलको चाहिँ चिल्ड्रेन्स होम त्यहाँ धेरैजना गइसक्नु भएको छ रेगुलर डोनरहरू। उहाँ चाहिँ कस्तो मलाई हेर्न मन छ त्यहाँ के भइरहेको छ, अनि उहाँ त्यहाँ गएर हेरेर आएपछि अझ बढी इम्प्रेस हुनुहुन्छ, अझ बढी फन्ड रेज कन्ट्रिब्युसन्स आइरहेको छ त्यसको लागि चाहिँ।
अझ बढी कन्ट्रिब्युट गर्न। त्यही त।
अब अर्को चाहिँ हाम्रो अहिले एउटा पाइपलाइनमा एउटा प्रोजेक्ट चाहिँ हेल्थ क्याम्प नोभेम्बरको एन्डतिर हाम्रो ट्रस्टी डाक्टर सुदर्शन गुरुङले चाहिँ नेपालमा 2 हप्ताको एउटा हेल्थ क्याम्प प्लान गर्दै हुनुहुन्छ फार वेस्टमा, सुर्खेत, नेपालगञ्ज त्यतातिर।
ए फार्मेसमा।
अनि मेनली सिकल सेल डिजिज त्यहाँ जुन एकदम प्रिभ्यालेन्ट छ तर अवेरनेस छैन, त्यो सिकल सेल डिजिजको बारेमा अवेरनेस गर्ने यो सुर्खेत, नेपालगञ्ज त्यो हुँदै हुँदै क्याम्प।
यो कस्तो खालको डिजिज हो यो? हामी मैले चाहिँ
एक्ज्याक्टली त म नि मेडिकल फिल्ड त परिनँ है, मलाई पनि थाहा भएन, तर त्यो तराईको त्यो बेल्टमा चाहिँ एकदम कमन छ अरे त्यो, तर अवेरनेसै छैन त्यही भन्दै हुनुहुन्थ्यो।
तर सबै कमनै हो उतातिर, कमन
अनि त्यसको चाहिँ एउटा अवेरनेस क्याम्प जस्तो, हेल्थ क्याम्प जस्तो ठाउँ ठाउँमा गर्दै जाने, अनि अवेरनेस प्लस नेपालको मेडिकल डक्टरहरू सबै लिएर जाने, अनि ट्रिटमेन्ट पनि सक्दो ट्रिटमेन्ट, अनि अलिकति अलिकति अब हामीलाई औषधिहरू पनि डोनेसन्स आइरहेको छ होइन, अलिअलि सकेसम्म औषधि पनि बाँड्ने, अनि त्यो हेल्थ क्याम्प चाहिँ अनि गएर मुगुको हाम्रो हेल्प नेपालकै हेल्थ पोस्टमा गएर एन्ड गर्ने प्लान चाहिँ त्यो छ अहिलेसम्मलाई।
सकेसम्म सबैसँग पुगोस्। ए ए होइन, नाइस नाइस प्लान हो दाइ त्यो चाहिँ। त्यही त, अब यस्तो इभेन्टहरूमा चाहिँ अलिकति सबैलाई अलि भनौँ न, अहिले त सबै सोसियल मिडियाले अब जेनजीले त्यत्रो गभर्मेन्टै चेन्ज गरिदियो भनेपछि सोसियल मिडियाको ठुलो इम्प्याक्ट छ।
हजुर
क्याम्पेनहरू अनलाइनमा क्याम्पेनहरू रन गरेर पनि
हजुर, त्यही अब हाम्रो ट्रस्टी डक्टर सुदर्शन गुरुङ उहाँले चाहिँ यो कोअर्डिनेट गर्दै हुनुहुन्छ। अब यो नेपालको अहिलेको रिसेन्ट जुन अपहिभल भएको छ, अब त्यसले कतिको असर गर्छ, we have to wait and watch, कस्तो असर गर्छ त्यसमा चाहिँ।
I think positive impact होला।
अब पोजिटिभ इम्प्याक्ट त अब मेरो विचारमा चाहिँ अब त्यो काम गर्न सजिलो चाहिँ होला जस्तो लाग्छ मलाई लाग्न चाहिँ, तर जुन हिसाबको अब अर्थतन्त्रमा असर गरेको छ त्यसले चाहिँ अब हाम्रो च्यारिटेबल कामलाई कतिको असर गर्छ भन्ने कुरा we have to wait and watch probably. हेरौँ, 2-4 हप्तामा थाहा हुन्छ होला असर कतिको छ।
त्यही त नि।
तर हाम्रो चाहिँ अब सुदर्शन गुरुङले चाहिँ अहिले हामीले त्यो प्लान कोअर्डिनेट गर्दै हुनुहुन्छ। We are planning for a charity dinner युकेमा चाहिँ त्यो फन्ड रेज गर्नलाई।
हुन्छ,
फेरि तपाईँहरूसँग हामी फेरि पैसा माग्नलाई ढकढक गर्दै आउँछ फेरि एकपल्ट।
होइन होइन हुन्छ, ठिक छ दाइ त्यो। होइन, Why not, अब भए छ भनेर दिने, नभए ल ल दाइ मान्छे खोजौँला भन्ने त हो नि होइन सबैलाई।
हजुर, पैसा मात्रै पनि होइन, मोरल सपोर्ट अथवा कन्ट्याक्ट्सहरू बढाइदिने, अथवा यो गर उसो गर, यस्तो यस्तो गरे अझै हुन्छ भन्ने खालको सल्लाह सुझाव।
एक्ज्याक्टली। त्यही त,
it's not only
tangible मात्रै हुनु परेन।
पैसा मात्रै जरुरी भएन।
होइन, त्यही त, अब भएछ मिलेछ, फेरि यस्तो गुड मिडियम पनि भयो नि, कहिले कहिले दिन मन लागेको ठाउँमा आफूले ल म यसलाई हुन्छ नि दिँदाखेरि चाहिँ कुन ठाउँबाट जाने भन्नुभन्दा त ओके हेल्प नेपाललाई भन न त, उहाँहरू त अब विगत 25 वर्षबाट काम गर्दै आउनु भएको छ, त्यसै 25 वर्ष सस्टेन भएर बस्दैन नि मान्छे होइन, र सानो बच्चा पनि हुर्केर युथ भइसक्यो, एरन भइसक्ने टाइममा त्यो ट्रस्ट बिल्ड भएपछि सजिलो पनि हुन्छ कि, अब भन्न पनि सजिलो हुन्छ हामीलाई।
हजुर, हजुर, हजुर,
अब तपाईँहरू चाहिँ युकेमा च्यारिटेबल रेजिस्टर्ड च्यारिटी हो होइन, त्यो हिसाबले पनि अथेन्टिक हुनुभयो होइन। म त I'm always up for it है, त्यस्तो कुराहरूमा मैले सक्ने चाहिँ I will help. अब at least मेरो Participation चाहिँ हुन्छ क्या एटलिस्ट होइन।
thank you very much. हजुर, thank you.
त्यो अरू अब मैले भन्ने मान्छेहरूलाई भनिहाल्छु, 2003बाट अब अहिले 25सम्म ल धन्न धन्न 20 वर्ष प्लस एउटै यसरी डे टु डे लाग्नु चाहिँ अलि म्याडै हुनुपर्छ कि हाम्रो महावीर दाईको भाषा लिउँ होइन।
हजुर, त्यो अब त्यो त्यही फिल्डमा काम गर्दै गएपछि त्यो आफ्नो टाइम अलिअलि पैसा जुन लागेको छ त्यसको जुन इम्प्याक्ट देखिन्छ नि, त्यो देखेपछि चाहिँ अलिकति ऊर्जा थपिँदै जाँदो रहेछ कि गर्नलाई। अनि मेन चाहिँ त्यो टाइम, आफूले दिएको टाइम, आफ्नो एनर्जी सबै वेस्ट गएको छैन भन्ने एउटा थाहा भयो भने अझ बढी लाग्नलाई चाहिँ एउटा इन्करेजमेन्ट हुँदो रहेछ।
त्यो अब जस्तै एउटा नेपालतिर भएको कुनै गाउँमा भएको बच्चा भर्खरसिया भनौँ न अलिकति पिछडिएको, फाइनेन्सियली सस्टेनेबल नहुने खालको बच्चाहरूलाई तपाईँले त्यसरी ल्याएर अब धुलीखेलमा ल्याएर पढाउनुहुन्छ कि खास के हो त्यो धुलीखेलको?
त्यो धुलीखेलमा चाहिँ हामीले त्यो त्यही अब पिछडिएको त्यो अब कस्तो खालको बच्चाहरू छ त्यो ल्याएर,
जो सक्नुहुन्न, प्यारेन्ट्सहरू हुनुहुन्छ तर सक्नुहुन्न,
कसैको प्यारेन्ट्स छैन, कसैको चाहिँ प्यारेन्ट्स छ र पनि सक्नुहुन्न, त्यस्तो चाहिँ अनि ल्याएर हामी त्यहीँ
हस्टेल जस्तो राखेर।
होस्टेल जस्तै भयो। फेरि त्यो चाहिँ कस्तो छ भने धुलीखेलमा चाहिँ त्यहाँ सँगै हाम्रो त्यो हामीले जहाँ त्यो चिल्ड्रेन्स होम बनायो त्यो चाहिँ स्कुलको जग्गा हो कि, त्यो स्कुलले दिएको जग्गा हो त्यो। अनि स्कुलसँग कन्ट्र्याक्ट गर्छौँ भने हामीले स्कुललाई पनि सपोर्ट गर्छौँ, हामीले त्यो स्कुलको 4जना टिचर्सको स्यालेरी पनि सपोर्ट गर्छौँ कि हाम्रो त्यो रनिङ कस्टमा त्यो स्यालेरी पनि छ।
त्यो पनि पर्छ।
अनि हाम्रो त्यहाँ बस्ने बच्चाहरू पनि त्यही स्कुलमा पढ्छ, अनि त्यो स्कुलको 4जना टिचरको स्यालेरी कस्ट अनि त्यसको बाबत चाहिँ उहाँले हामीलाई जग्गा दिएर हामीले त्यहाँ बनाएका छौँ।
ए
त्यो बच्चाहरू पनि त्यहीँ जान्छ पढ्नलाई। सो एज अ होल त्यो बच्चाहरू चाहिँ त्यहाँ आएर बसेपछि उसको पढाइ, खाना, बस्न, पढाइ सबै त्यहीँ त्यहीँ नै छ, सबै त्यहीभित्रै, त्यही एउटै कम्पाउन्डमा।
त्यसरी जोइन्ट ओनरसिप जस्तो रहेछ होइन? त्यस क्यापेसिटी नै 22 जना हो कि अब मोर सबै
क्यापासिटी त 45 जनाको क्यापासिटी हो, तर रनिङ कस्ट अलि हाई भएको भएर त्यो हामीले चाहिँ अहिले त्यति मात्रै गरिरहेको छौँ अहिले।
हाई भएको भएर?
फेरि अब च्यारिटीलाई बढी स्ट्रेच गर्नु पनि भएन, तर जो जतिजना छ त्यसलाई चाहिँ एउटा क्वालिटी केयर प्रोभाइड गर्ने, सबै कुरा सस्टेनेबल
सस्टेनेबल केयर भनौँ न।
त्यो हिसाबले हो खास। अब पछि अलिकति हाम्रो रिसोर्सेस बढ्दै गयो भने बढाउन सकिन्छ त्यहाँ।
किनभने मैले पहिला पहिला अब यो गाउँठाउँमा सुन्दा चाहिँ अलिकति पिछडिएको बच्चाहरूलाई चाहिँ पढाइदिएर, तपाईँको स्कुलिङ ब्याचलर चाहिँ फुल्ली त्यो एकाडेमिकली पढाइदिएर होइन, बाहिरको विदेशी डोनरहरूले पढाइदिएर अनि ठुलो भएर कति साथीहरू छ कि एक दुईजना मैले चिनेको साथीहरू हुन्छ, त्यसरी हुर्केपछि उनीहरूले अहिले पनि सम्झिरहेको हुन्छ कि त्यो प्यारेन्ट्सहरूलाई, उनीहरू कहाँ कहाँ छ होइन, it's like a god father जस्तो कि।
हजुर हजुर हजुर। हो, अहिले त्यही अलि हिसाब गर्दै थियो कि हामीले पनि त्यो त्यसको रनिङ कस्ट कति पर्छ, करिब करिब $100 पर्दो रहेछ per child per month, per child per month सबै कस्ट, त्यो टिचर्सको कस्ट यताउता सबै गरेर $100 जति पर्दो रहेछ।
एकजना बच्चालाई।
हामीले चाहिँ अहिले कि त महिनाको एकजना $100 दिने अथवा त्यो भएन भने चारजनाले $25-25 दियो भने महिनाको एकजना बच्चाको त महिनाको कस्ट उठ्यो भने चारजनाले महिनाको $25 दियो भने अथवा चारजना भन्नाले एकजना 22 चौको 88, 90जना जति, 90जना, 90-95जना चाहिँ हामीले महिनाको $25 दिने मान्छे खोज्न सक्यो भने त्यो चिल्ड्रेन्स होम चाहिँ सस्टेनेबल हुने रहेछ कि। त्यसलाई हामीले अरू केही त्यसको रनिङ कस्ट आफै धान्ने रहेछ। अहिले हामी त्यतातिर हजुर, अहिले 22जना छ।
22जना हुनुहुन्छ होइन?
त्यो भएपछि हामीले अरू थप्न सक्ने भयो फेरि त्यही अनुसारले।
त्यही त, अब त्यसमा पनि अब जस्तै एकजनाले $100 कन्ट्रिब्युट गरिरहेको छ भने ल उसले कन्ट्रिब्युट गरेको पैसा चाहिँ यो पर्टिकुलर चाइल्डलाई जान्छ भनेर त्यसरी एलोकेट गरिदियो भने अझ उसलाई चाहिँ अनि डे टु डे कहिलेकाहीँ महिनामा एक दुईचोटि त्यो जुन डोनरसँग कुरा गराइदियो होइन, त्यो गऱ्यो भने अझ झन् आत्मीयता बढ्न सक्छ।
त्यो पनि त्यसरी गर्दा पनि त्यो पनि भयो। हजुर।
I don't know, I'm just throwing the idea है।
एकजना हाम्रो यहाँ हाम्रो प्रसिद्ध छ पढाउने एकजना इङ्ग्लिस लेडी टिचर लेक्चरर हुनुहुन्छ, उहाँ गएर आएर भेटेर आएपछि अनि इम्प्रेस भएर उहाँले चाहिँ अहिले हप्ताको एक दिन यहीँबाट सबैलाई इङ्ग्लिस पढाउनुहुन्छ क्या, अनलाइन पढाउनुहुन्छ।
ए नाइस,
ल्यापटपहरू बोकेर गएर सबै गएर लिएर आएर अनि अहिले सबैलाई त्यहाँ त्यस्तो खालको
माहौल छ। त्यही
है कन्ट्रिब्युट गर्ने तरिकाहरू धेरै नै छ भन्नु चाहिँ मैले।
एकदम।
अब उहाँले इङ्ग्लिस पढाइदिनुहुन्छ, त्यो that's a big help as well. कसैले फाइनेन्सियल कन्ट्रिब्युसन गर्नुहुन्छ, कसैले त्यो जानेको सिपबाट।
अब जस्तै कोही कोही इन्ट्रेस्टेड भएर म हेल्प नेपाल नेटवर्कलाई चाहिँ महिनाको एउटा एक्स एमाउन्ट सपोर्ट गर्छु भनेर आउँदाखेरि चाहिँ फर्स्टमा के हजुरको इमेल एड्रेसमा कन्ट्याक्ट गर्ने अथवा युकेमै हुनुहुन्छ भने सिधै फोन गरे पनि भयो होइन?
हजुर, इमेल गरिदिनु हुन्छ, फोन गर्दा पनि भयो, फोनमै कुरा गर्न सजिलो भयो।
त्यसपछि फर्दर डिटेलहरू सोधेर can contribute.
हजुर हजुर,
त्यो चाहिँ अब कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज हाम्रो सचिन दाईलाई गर्नु होला।
प्लिज प्लिज, हजुर
यो चाहिँ हामीले प्लिज भन्नको लागि, हाम्रो लागि होइन कि हामी जस्तै समुदायमा कोहीलाई गाह्रो साह्रो पर्दाखेरि चाहिँ हामीले सहयोग गऱ्यौँ, त्यसरी नै सम्झिनु पऱ्यो है।
हजुर हजुर,
त्यही त, एउटा बियर छ भने त्यसलाई घटाइदिनु होइन, महिनाको एउटा दुईवटा बियर छ भने घटाइदिनु, यता कन्ट्रिब्युट गर्ने, त्यो चाहिँ सबैजना।
त्यो एक कप कफी महिनाको एक कप कफी, एउटा एक पाइन्ट बियर
बरु एक महिनामा एक दिन साथीलाई नबोलाउनु होइन, त्यो पैसा चाहिँ उता साथीलाई बोलायो नि ल 5 रुपियाँ दे म यहाँ कन्ट्रिब्युट गरिरहेको छु भन्न त पाइयो नि त होइन, त्यो त हुन्छ नि त।
पाइयो। हजुर
अनि साथीले फेरि माइन्ड गर्दैन नि त्यस्तो कुरा। तपाईँ फुल्ली एकाउन्टेन्ट भएर प्र्याक्टिस गरेर राख्नुहुन्छ यहाँ?
हजुर, म 15 वर्ष भयो एकाउन्टिङ प्र्याक्टिस गरेर आएको। राम्रै छ खास। अब अहिले अब सबै एआई यो त्यो सबै गरेर you have to evolve yourself. आफै पनि आफै आफ्नो एक्सपिरियन्स त छँदैछ, तर आफ्नो स्किल्स नलेज पनि अपडेट गर्दै जानु पऱ्यो एउटा कुरा त। किनकि अब सबै कुरा एआईले अहिले यो उसमा धेरै कुरा सपोर्ट गरिरहेको छ यसमा चाहिँ।
सपोर्ट गरिरहेछ।
त्यो सँगसँगै आफू पनि चल्दै जानु पऱ्यो।
ब्याचलर कम्प्लिट गरेँ अथवा ब्याचलरमा पढ्दैछु, I'm interested to look for accounting job, कोही एसिसिए नै गरिराख्नु भएको छ होला मानव, भन्यो भने उहाँहरूको लागि चाहिँ नेक्स्ट स्टेप के हुनसक्छ जबको लागि प्रिपेयर हुनलाई?
यो सफ्टवेयर चाहिँ जुन सफ्टवेयर गरे पनि एउटै हो। अब मेन बेसिक प्रिन्सिपल्स त एउटै हो। त्यो आफूलाई त्यो बेसिक प्रिन्सिपल थाहा भयो भने त सफ्टवेयरमा त्यो इन्टरफेस मात्रै फरक हो।
प्रब्लम भएन।
त्यो जुन त्यो तपाईँको क्विक बुक्सको भने पनि, जिरोको भने पनि, सेजको भनेको त्यो इन्टरफेस मात्रै फरक हो।
एनी सफ्टवेयर,
इन्टरफेस त्यो कुनै कुनै बटनहरू यताउता होला, तर गर्ने काम त त्यही नै हो।
तर कन्सेप्चुअली एउटै भयो।
त्यही त्यो बटनहरू यताउता फरक भएको छ, त्यो अब त्यो एकछिन एक दुई घन्टा हेऱ्यो भने थाहा भइहाल्छ। आफूलाई त्यो बेसिक कन्सेप्ट थाहा भयो भने त सफ्टवेयर जुनले पनि फरक पार्दैन। किनकि मैले पनि काम सुरु गर्नुभन्दा अगाडि मैले कुनै पनि सफ्टवेयर चलाएको थिएन, मैले काममै गएर सुरु गरेँ। अब एकैचोटि सफ्टवेयर चलाउनलाई मैले होइन गरेको थिइनँ त भन्नु भएन, मैले सेज चाहिँ पढाएको थिएँ। मैले एक दिनको कोर्स गरेँ, 2 दिनको कोर्स गरेको सेजको, दुई दिन पनि होइन, दुई इभिनिङको सेज चाहिँ मैले बेसिक त्यो बेलामा चाहिँ अब कति 2008-9तिर त्यति धेरै सफ्टवेयर पनि आएको थिएन त्यो बेलामा त। फेरि अब त्यो सेज एकदमै पपुलर थियो अरूभन्दा।
पपुलर थियो।
मैले त्यो सेज चलाउन चाहिँ मैले एक दुईवटा इभिनिङको क्लास चाहिँ गरेको थिएँ मैले। त्यति नै हो खास मैले त्यो सफ्टवेयरको ट्रेनिङ लिएको भने चाहिँ। तर कसो त्यो बेसिक कन्सेप्ट थाहा भयो भने जुन सफ्टवेयर चलाए पनि एउटा अहिलेको आएको सफ्टवेयरहरूको फेरि इन्टरफेस, युजर इन्टरफेस एकदम सजिलो छ। फेरि सफ्टवेयर नै जान्नु पनि जरुरी त छैन, तर थाहा त काममा गएपछि थाहा त हुनु परिहाल्यो।
र अब जस्तै एसिसिए पढेको मान्छेले म सिधै जब एप्लाई गर्छु, गरेर जब पाउँछु भन्ने कस्तो छ खास अहिलेको यसो हेर्दाखेरि?
जति पनि मैले भेट्छु नेपालीहरू, मेन गाह्रो भन्ने चाहिँ एउटा भिजा स्टेटसले गर्दाखेरि चाहिँ गाह्रो हुन्छ।
हजुर।
किन सबैलाई फुल टाइम इम्प्लोइ खोजिरहेको हुन्छ, अनि फुल टाइम काम गर्नु नपाउने त्यो भिजा रेस्ट्रिक्सन्स भएकोहरूलाई चाहिँ अलिक गाह्रै हुन्छ।
हो, चाहियो चाहियो।
तर फुल टाइम काम गर्न सक्ने पाउनेहरूलाई चाहिँ त्यति गाह्रो छैन, it's quite easy.
अब मैले खास फोकस गर्न खोजेको जुन स्टुडेन्ट भएर आउनुहुन्छ नि यहाँ, स्टुडेन्ट भएर आएपछि त अब कति हुनुहुन्छ होला एसिसिए पढ्ने, उहाँहरूलाई चाहिँ नेक्स्ट स्टेप कस्तो छ?
हजुर हजुर।
अब के यो स्पोन्सरसिप पाउन नि गाह्रै छ होला सायद कि कस्तो?
स्पोन्सरसिप मेन त अब त्यो अब स्टुडेन्टको त्यो पिएसडब्लुमा जो हुनुहुन्छ उहाँले 2 वर्ष त काम गर्नु पाउने भयो।
ठुल्ठुलो फर्मले त दिन पनि सक्छ। हजुर।
उहाँले चाहिँ मेन कुरा त्यो जुन 1.5 वर्ष 2 वर्षको टाइम पिरियड छ जुन, त्यसलाई चाहिँ युटिलाइज गर्नु पऱ्यो अलिक राम्रो ठाउँमा आफ्नो आफ्नो स्किल्स डेभलप हुने खालको जबतिर। सुरुमा भोलिन्टियर गरेर छिर्नु पर्ने अथवा एज अ इन्टर्न छिर्नु पर्ने हो कि कसरी छिर्नु पर्ने, छिर्न चाहिँ पऱ्यो। एकपल्ट छिरेपछि त्यो 2 वर्षको डेढ 2 वर्षको त्यो फुल टाइम काम गर्न पाउने टाइम पिरियड छ भने त्यसैमा आफ्नो स्किल्स डेभलप गर्दै गयो भने स्पोन्सर त भेटिन्छ।
त्यो
मेन कुरा आफूलाई आफूलाई बेच्न सक्नु पऱ्यो। सिधा सिधा भन्दाखेरि
गुड सेल्सम्यान हुनु पऱ्यो होइन?
आफूले आफूलाई बेच्नु पऱ्यो,
त्यो यसमा अझ
आफ्नो स्किल्स बेच्नु पऱ्यो। मेन कुरा मैले भन्नु खोजेको फेरि गलत अर्थ नआयोस् तर
त्यो एकाडेमिकल्ली अब जुन डिग्री लिइन्छ त्यो डिग्रीभन्दा बाहेक अरू प्रोफेसनल कोर्सहरू एडअप भयो भने आफू जबमा छिरेपछि हायरिङ चान्सेस अलि हाई हुने त्यस्तो कोर्सहरू कुनै छ?
एकाउन्टिङ फिल्डमा चाहिँ एक्सपिरियन्स म्याटर्स।
अब सुरुमा आएको मान्छेले त कसरी लिने?
सुरुमा आएको सुरुको मान्छे त्यही अब यो सुरुको मान्छेको एक्सपिरियन्स हुँदैन, काम खोज्न गयो एक्सपिरियन्स लियो भन्छ, एक्सपिरियन्स गर्न गयो पहिला काम गरेर आइज भन्छ।
हो हो, त्यो how do you crack this thing के, how do you crack?
मेरो आफ्नो केसमा चाहिँ मैले 6 महिना भोलिन्टियर काम गरेको एकाउन्टिङ फिल्डमै, एकाउन्टिङमै सुरुमा।
सानोमा नेपालीकैमा गर्नुभयो कि होइन अलि ठुलै
होइन, मैले आइरोनिकली अब त्यो कोइन्सिडेन्ट नै होला, मैले 6 महिनाको मेरो त्यो भोलिन्टियर काम चाहिँ मैले एउटा अर्को च्यारिटीमा गरेको थिएँ।
ए नाइस।
यो रिलिफ इन्टरनेसनल भन्ने एउटा च्यारिटी छ, उसको यो उनीहरूको लन्डन अफिसमा चाहिँ मैले 6 महिना एकाउन्ट सेक्सनमा काम गरेको थिएँ मैले।
हो। ए भनेपछि I think it's a good idea होइन? तपाईँ चाहिँ एक्सपिरियन्स पनि लिनु पऱ्यो, च्यारिटेबल काम पनि भयो, एकाउन्टिङ भनेपछि च्यारिटी अर्गनाइजेसनहरूमा खोज्नु पऱ्यो जब
उनीहरूले पनि लिइहाल्छ,
लिइहाल्छ होइन, म फ्रीमै काम गर्न जे होस्।
लिइहाल्छ त होइन, तर आफूले अप्रोच गर्नु पऱ्यो।
ए it's nice idea.
मैले 6 महिना मैले त्यो रिलिफ इन्टरनेसनल भन्ने उनीहरूको चाहिँ मेन फन्डिङ चाहिँ युएसबाट पनि आउँथ्यो, युकेमा पनि फन्डिङ हुन्थ्यो, तर अपरेसन्स चाहिँ मिडल इस्टतिर रिलिफ वर्कहरू धेरै अजरबैजानतिर, बाकुमा ठुलो अपरेसन थियो त्यो बेलामा।
जहाँ अलिक कन्फ्लिक्ट हुन्छ त्यही ठाउँमा रिलिफ जाने भयो है। ए त्यही त।
अनि त्यहाँ चाहिँ च्यालेन्जिङ थियो जब पनि, किनकि च्यालेन्जिङ भन्दाखेरि त्यो सबै फिल्ड अफिससँग लिएज गर्नुपर्ने, अनि कसैको कसैले इङ्ग्लिस नबुझ्ने, कसैलाई ट्रान्सलेटर चाहिने, त्यसरी गर्दाखेरि रमाइलो एक्सपोजर, एउटा डिफ्रेन्ट खालको एक्सपोजर पनि भएको थियो मलाई आफूलाई।
लजिस्टिक च्यालेन्ज।
फेरि अब च्यारिटी कामप्रति अलिकति रुचि पनि भएर त्यो फिल्डको एक्सपोजर पनि अलिकति पाइयो, आफ्नो यता एकाउन्टिङ काम पनि गर्यो।
रुचि।
तर त्यो रुट पनि नयाँ स्टुडेन्ट, अब जुन अहिले स्टुडेन्टहरू छ त्यो रुट पनि राम्रै हुन्छ।
होइन, राम्रो। I think
अब यहीँ
यो मैले सोचेको थिइनँ कि यो प्रोसेस चाहिँ अब यो किनभने एकाउन्टिङको लागि मात्रै भएन कि अरू जबको लागि पनि भयो, आइटीको जब अथवा म्यानेजमेन्ट अथवा प्रोजेक्ट म्यानेजमेन्ट होइन।
हजुर, हजुर, सबैलाई भयो। अब किनकि एक्सपिरियन्स खोज्छ सबैले, एक्सपिरियन्स खोज्यो भने अब आफूलाई पनि आफ्नो अलिकति फ्री टाइम छ भने if you can afford that few months चाहिँ अब धेरै पैसा नकमाइकन बाँच्न सकिन्छ भन्ने अलिकति त्यो
पैसै नकमाई पनि ट्राभल कस्ट आफैले बियर गरेर।
ट्राभल कस्ट। हजुर, उनीहरूले ट्राभल कस्ट दिन्थ्यो, दिनको खाजा खर्च र ट्राभल कस्ट दिन्थ्यो, 15 पाउन्ड दिन्थ्यो दिनको।
त्यो पनि ठिकै भयो नि कमसेकम।
त्यो पनि ठिकै हो, आफ्नो एटलिस्ट ट्राभल खर्च र खल्तीबाट पैसा खर्च गर्नु परेन, अब अरू पैसा नआए पनि भन्ने भयो भने त्यसरी। तर आफूलाई जुन एक्सपिरियन्स त्यहाँ पाइन्छ त्यो त इन्भ्यालुएबल हुन्छ नि त।
मैले सबैलाई भन्छु कि तपाईँले कुनै काम चाहिँ अलिकति दुःखले गरिराख्नु छ भने त्यो सधैँ लाइफ लङ होइन कि त्यो टेम्पोररी हो भनेर सोच्नु भन्छु कि म होइन। सबैले त्यही हो नि, एउटा त्यो कतै पुग्नलाई चाहिँ अलिकति त्यो स्ट्रगलको फेज हामी सबैको लाइफमा हुन्छ जस्तो लाग्छ कि है।
हो नि। अनि त्यसरी स्ट्रगल गरेर पाएको जे पाइन्छ त्यो पनि त्यसको महत्त्व पनि बढी हुन्छ।
चिज बल्ल बल्ल भ्यालु बुझिन्छ, बल्ल भ्यालु बुझिन्छ। त्यही त नि, अब त्यो त्यही भएर I think it's a good idea दाइ। यो
त्यो चाहिँ त्यो भोलिन्टियर वर्क चाहिँ ठिक हुन्छ। अब एकाउन्टिङ फर्महरूमा पनि इन्टर्न जस्तो पनि पाइन्छ,
त्यहाँ अलिक बढी कम्पिटिसन भयो कि।
तर त्यतातिर जानुभन्दा यस्तो यो अरू च्यारिटी अर्गनाइजेसनतिर गयो भने दुई थरीको एक्सपोजर पाइन्छ कि।
मान्छेको
एउटा चाहिँ अब आफ्नो एकाउन्टिङ फिल्डको एक्सपिरियन्स त भइ नै हाल्यो, त्यो सँगसँगै त्यो उनीहरूले गर्ने कामको पनि आफूलाई इन्ट्रेस्ट छ भने त्यो पनि एक्सपोजर पाइयो।
त्यही त नि, अब त्यो प्रोसेसमा मात्रै भन्दा पनि त्यो इन्भाइरोमेन्ट पनि एक्सपोज भयो कि है, त्यसले पनि फरक।
हजुर। अनि फेरि डिफ्रेन्ट खालको मान्छेहरू भेट हुन्छ, अनि आफ्नो थिङ्किङ अलिकति वाइड हुन्छ। भएपछि
तपाईँले ह्याप्पी हुनुहुन्छ एज ए एकाउन्टेन्ट कि you could have choose the different field?
म खुसी छु। I'm happy with what I'm doing.
होइन, मान्छेहरूलाई पैसा दिँदैन, पैसासँग डिल गर्नु पाएपछि त खुसी नहुनु पऱ्यो नि।
आजकल त पैसा देखिन्छ, नम्बर मात्रै हेर्ने।
पहिला पहिला एक दुईजना साथीहरूले ब्याङ्कमा त्यो पैसा गर्ने, अब लाखमा करोडमा गर्ने, आफ्नो स्यालेरी हेर्दाखेरि चाहिँ जब आजै छोडेर हिँडिदिउँ जस्तो लाग्छ भन्थ्यो कि। एनिवे, अब त एकाउन्टेन्टलाई चाहिँ होला
तर त्यो स्टुडेन्टहरूलाई पनि अब एउटा कुरा चाहिँ पढाइसकेपछि जुन एकाउन्टिङ स्टुडेन्टहरू उनीहरूले चाहिँ I think अलिक अगाडि नै चाहिँ एउटा डिसिजन चाहिँ के गर्दा ठिक हुन्छ भने where you want go,
कुन रुटमा जाने।
प्र्याक्टिसतिर जाने कि इन्डस्ट्रीतिर जाने भन्ने हुन्छ होइन। त्यो पहिल्यै आफूले माइन्ड मेकअप गरिसक्यो भने त्यो अनुसारको त्यो भोलिन्टियर रोलहरू पनि त्यो अनुसारले खोज्यो भने अझ सजिलो हुन्छ। प्र्याक्टिसतिर जाने हो भने प्र्याक्टिसतिरको मजा आफ्नै छ, अब इन्डस्ट्रीतिर गयो भने पनि त्यसको मजा म चाहिँ गएको छैन इन्डस्ट्रीतिर चाहिँ होइन।
प्र्याक्टिस भन्नाले
इन्डस्ट्री भने अब कुनै कम्पनी कर्पोरेटतिर गएर उनीहरूको फाइनेन्स टिममा काम गर्ने भयो, त्यो चाहिँ प्र्याक्टिस चाहिँ जेनरल प्र्याक्टिस। अब यो एकाउन्टिङ फर्महरू मलाई चाहिँ जेनरल प्र्याक्टिस रमाइलो लाग्छ। भन्नु त बोरिङ हुन्छ भन्छ भन्नु त मान्छेले, अब त्यो एउटै काम एभ्री इयर त्यो एउटा क्लाइन्टको एक वर्ष त्यो काम गरेपछि त एभ्री अर्को वर्ष त्यही रिपिट हुने हो थियोरिटिकली। तर प्र्याक्टिसमा त्यस्तो हुँदैन। प्र्याक्टिसमा बिजनेसमा डिफ्रेन्ट च्यालेन्जेस आइरहन्छ। कुनै क्लाइन्टको अर्कै खालको च्यालेन्जेस आइरहेको हुन्छ, अर्को क्लाइन्टको अर्कै खालको च्यालेन्जेस आइरहेको हुन्छ। त्यही भएर इन्ट्रेस्टिङ हुन्छ यो प्र्याक्टिसमा चाहिँ।
यो तपाईँ 15 वर्ष प्र्याक्टिस गर्दाखेरि चाहिँ कुनै एउटा पोइन्टमा तपाईँले अलिकति राम्रो मिस्टेक गरेर रिभाइभ के अरे त्यसलाई चाहिँ रिकभर गरेको सिचुएसनहरू चाहिँ छैन है।
त्यस्तो चाहिँ छैन। छैन।
किनभने फाइनेन्स अथवा यो एकाउन्टिङ भन्ने बित्तिकै तपाईँ नम्बरमा खेल्नुहुन्छ र सानो एउटा ग्लिचले पनि ठुलो कन्सिक्वेन्स हुन्छ भन्ने लाग्छ कि मलाई।
त्यसमा चाहिँ अब तपाईँको आजकल त त्यो इन्टरनल कन्ट्रोल सिस्टमहरू धेरै छ नि त।
प्रोसेसहरू बिचमा धेरै भयो।
तपाईँहरू जस्तो प्रोफेसनलहरूले धेरै त्यस्तो बनाइदिनु भएको छ सफ्टवेयरमा।
त्यो
सफ्टवेयरले धेरै त्यस्तो प्रब्लम, धेरै त्यस्तो मिस्टेक गर्छ।
चेक एन्ड ब्यालेन्स गरिदिन्छ
त्यो कन्ट्रोल सिस्टम चाहिँ राम्रो छ आजकलको सफ्टवेयरमा। एउटा त्यो भयो।
रुल्सहरू,
अर्को कुरा आफूमा पनि एउटा अपडेटेड हुनु पऱ्यो, रुल्स रेगुलेसन्स के छ, चेन्ज भइरहेको छ भन्ने कुरा।
एउटा डेलिजेन्स चाहिँ हुनु पऱ्यो।
अब यो सिपिडीहरू गरिरहनु पऱ्यो त्यही भएर होइन। अनि आफू चाहिँ अपडेट भइरहनु पऱ्यो मेन कुरा।
हजुरहरूले त्यो यो इयरली अब यो जस्तै लाइसेन्स भन्ने के त्यसलाई चाहिँ सर्टिफिकेसन जस्तो गरिराख्नुपर्छ प्र्याक्टिसहरू Every year.
पर्छ practice certificate every year renew गर्नुपर्छ। हजुर। अनि एभ्री इयर रिन्यू गर्ने बेलामा चाहिँ तपाईँको त्यो सिपिडी रिक्वायरमेन्ट सबै फिल्डमा हुन्छ। त्योमा पनि त्यो सर्टन सर्टन आवर्स गर्नुपर्ने हुन्छ एभ्री इयर। होइन, तपाईँको प्र्याक्टिस सर्टिफिकेट रिन्यू गर्न मात्रै सिपिडी गर्ने होइन कि आफ्नो स्किल्स पनि अपडेट गरेर पनि गर्नु पऱ्यो मेन कुरा।
अपग्रेड गर्नु,
त्यो चाहिँ तपाईँ थाहा नभए फेरि कस्तो हुन्छ भने क्लाइन्टको इन्भाइरोमेन्ट चाहिँ डे टु डे इभल्भ भइरहेको हुन्छ, अनि आफू सँगसँगै अपडेट भएन भने त you get left behind.
आफू अपग्रेड होइन, सही हो,
त्यसको लागि पनि त्यो सँगै रेसमा सँगै भाग्नलाई पनि
चाहियो।
चाहियो त्यो।
त्यही त। यो एकाउन्टिङमा काम गरेको मान्छेहरूको आफ्नो पर्सनल फाइनेन्स पनि एकदम अर्गनाइज हुन्छ भने पनि कस्तो छ हजुरको केस? कि आफ्नो आफ्नो घर भद्रगोल अनि यता अफिसको चाहिँ राम्रो हो क्या?
त्यो चाहिँ के अरे मेरो एकजना भिनाजु इन्जिनियर हुनुहुन्थ्यो कि, सिभिल इन्जिनियर नेपालमा। अनि घर चाहिँ त्यो अलिकति माथिपट्टि चाहिँ फरक होइन, अलिकति मिलाएको छैन क्या त्यहाँ।
फरक छ अरूभन्दा।
अनि म नेपाल गएको बेलामा त्यही भनेको थिएँ मैले, यो डक्टरको घरमा बिरामी धेरै हुने, इन्जिनियरको आफ्नो घर नमिल्ने, अनि एकाउन्टेन्टको चाहिँ एकाउन्टेन्टको नि फाइनेन्स त्यस्तै हुन्छ कि।
यो कपडा सिलाउने
मेरो पनि त्यस्तै हुन्छ। मेरो पनि त्यो आफ्नो ट्याक्स रिटर्न चाहिँ मेरो लास्टमा हुन्छ अहिले पनि।
प्रायः लिस्ट प्रायोरिटी हुन्छ,
त्यो लिस्ट प्रायोरिटी हो। पहिला क्लाइन्टको सघाम भन्ने हुन्छ, अनि त्यो क्लाइन्टको सघाम भन्दा भन्दै आफ्नो भद्रगोल त हुँदैन, तर त्यो चाहिँ त्यो जस्ट त्यो ब्याक बर्नरमा बसिरहन्छ त्यो चाहिँ।
सबै लिस्ट प्रायोरिटीमा पर्छ। त्यो हुँदो रहेछ दाइ। अब यो जस्तै मैले पहिला पहिला सोच्थेँ कि अब अहिले त सबै रेडिमेड लाउने जुन छ चलन कपडाहरू, पहिला पहिला चाहिँ तपाईँले नापेर थानको कपडा नापेर अनि सिलाउन दिएर लाउनु चलाउनु त मलाई जहिले पनि अनौठो के लाग्थ्यो भने आफै यत्रो मेसिन लिएर कपडा सिलाइरहेको हुन्छ, उहाँहरूकै कपडा चाहिँ कता टालेको अलिकति हुन्छ नि, त्यो अलिकति नमिलेको किन हुन्छ जस्तो लाग्थ्यो म बच्चा हुँदाखेरि चाहिँ। अनि अहिले चाहिँ आएर बुझ्दैछु कि बिस्तारै, किनभने अहिले चाहिँ मैले वेबमा काम गरेको त धन्न धन्न कति वर्ष भयो, सेम लगभग 15-16 वर्षै भयो। अनि त्यसपछि कति प्रोजेक्टहरू चाहिँ मेरो दिमागमा छ कि यो गर्छु फुल आफ्नो पार्ट टाइम टाइम पाए बेला गर्छु भन्दा भन्दै अहिलेसम्म भ्याएकै छैन क्या। त्यो 5 वर्ष 7 वर्ष भइसक्यो, not just few days कि। अनि त्यसले गर्दाखेरि चाहिँ हो, त्यही भएर पो रहेछ उहाँहरू हाम्रो यो टेलरिङ गर्ने दाजुभाइहरूलाई आफ्नो लागि त टाइमै छैन कि, क्लाइन्टको लागि गर्दा गर्दै गर्दा गर्दा आफ्नो लागि त टाइमै हुँदैन कि बिचरा।
त्यही आफ्नो लागि क्लाइन्टको कस्टमरको गर्नु पऱ्यो
अनि यो त्यही त सबै फिल्डमा क्या त्यही नै होला सायद।
त्यस्तै।
त्यही त त्यो यो रमाइलो क्या, त्यही भएर मैले यसो कोट्याइहालेको कि हजुर कस्तो हुनुहुन्छ भनेर। फाइनेन्स
मेरो पर्सनली मेरो अर्गनाइजेसन
अफकोर्स हुनै पऱ्यो नि, किनभने अरूलाई राम्रो बनाउनु त आफू पनि राम्रो हुनु पऱ्यो नि सायद। अनि त्यही त। अनि यो जस्तै तपाईँ अब यो खास इन्टरप्रिनियरमा हजुरले अरू बिजनेसहरू पनि सुरु गर्न थियो, गोर्खा बियरमा जोडिन यो कस्तो हो खास यो अलिकति बुझाउनु न।
होइन खास।
तपाईँ गोर्खा बियरको के हुनुहुन्छ अहिले, इन्भेस्टर?
हजुर, हामी 5जना छौँ गोर्खा बियरमा।
पहिला गोर्खा बियर बुझाउनु के हो?
गोर्खा बियर चाहिँ यो युके बेस्ड कम्पनी भयो। नेपालको गोर्खा ब्रान्ड त्यो छुट्टै भयो त्यो।
हजुर,
हाम्रो चाहिँ युकेमा र युरोपमा छ हामी। यो चाहिँ गोर्खा
ए भनेपछि दुईवटा छुट्टै इन्टिटी हो, युरोपको छुट्टै इन्टिटी, नेपालको छुट्टै।
युरोप र युकेको चाहिँ हाम्रो भयो, नेपालको छुट्टै हो। अनि
कोलाबोरेसन मात्रै हो?
होइन, केही पनि entirely different, complete different.
ए completely different, run by different people.
हजुर हजुर।
नाम मात्रै एउटै हो?
नाम पनि त्यो जिओ र जियु छ, अलिकति फरक।
ए ओके, साउन्ड सेम।
हाम्रो चाहिँ गोर्खा भयो, एज इन एक्स आर्मी, आर्मीहरूको पर्टिकुलर गोर्खा भयो।
गोर्खा जियु भयो यहाँको जियो।
नेपालको चाहिँ गोर्खा गोर्खा भयो।
ओके।
हाम्रो चाहिँ गोर्खा। यो चाहिँ अब हाम्रो युके र युरोपमा छ अहिले चाहिँ हाललाई।
तपाईँहरू पाँचजनाले जुन गोर्खा बियर सुरु गर्नुभयो नि, तपाईँहरूको खास लाइफ स्टाइल कस्तो थियो? एभ्री मन्थ पबमा भेट्नुहुन्थ्यो कि?
होइन, हाम्रो चाहिँ खास यस्तो हामीले सुरु गरेर त होइन, हामीले यो सुरु त हाम्रो अरूले गरेको। यो सुरुमा 2003देखि नै सुरु भएको यो गोर्खा बियर चाहिँ। हामीले चाहिँ 2015मा लिएको यो।
ए हजुरहरूले एक्वायर गर्नुभयो।
हामीले चाहिँ त्यो ब्रान्ड चाहिँ टेक ओभर गरेको, ब्रान्ड नेम
जस भन्न खोजेँ त्यो लगाव त हुनु पऱ्यो नि त बियरसँग।
business take over गरेको।
त्यस
बियर त अब युकेमा बस्नेहरूलाई
अब
अलिकति बियरप्रति चाहिँ नै हुन्छ, तर बियर सँगसँगै हामीलाई चाहिँ त्यो बेलामा अझै एउटा नेपाली ब्रान्डलाई पनि प्रमोट गर्ने, नेपाली उसको भनेर एउटा बिजनेस अपर्च्युनिटी एक ठाउँमा भयो, अर्को नेपाललाई पनि प्रमोट पनि हुने, नेपाली प्रमोट हुने भन्ने खालको हिसाबले पनि ठिक हुने भएर बिजनेस सँगसँगै अलिकति त्यता त्यो एङ्गलबाट पनि भएर अनि अपर्च्युनिटी पनि त्यो बेलामा आयो। 2015मा अपर्च्युनिटी आयो, हामी let's start भनेर अनि सुरु।
भनेपछि पाँचजना हुनुहुन्छ, 10 वर्ष भयो।
हजुर हजुर,
कस्तो छ अहिलेसम्म 10 वर्षको एक्सपिरियन्स कस्तो छ?
राम्रो छ, ठिक छ, ग्रोइङ छ हजुर।
ग्रोइङ छ? कति इयरली कति पर्सेन्टमा ग्रो भइरहेछ तपाईँहरू
अराउन्ड 10% year no year.
Yearly growth भनेपछि?
हजुर,
अब यहाँबाट युरोप पनि जान्छ।
हामीले लिँदाखेरि पहिला चाहिँ हामीले यहीँबाट पठाउँथ्यौँ, युरोप पनि यहीँ प्रोडक्सन सबै यहीँ हुन्थ्यो पहिला, अहिले पनि यहीँ हुन्छ। युकेको लागि चाहिँ, युरोपको लागि चाहिँ हामीले युरोपमै प्रोडक्सन गर्छौँ।
अहिले यो पछि पछि लिएपछि तपाईँहरूले उता सुरु गर्नुभयो।
अहिले 3-4 वर्ष भयो त्यो चाहिँ
कहाँ कहाँ छ युरोपमा?
अहिले पोर्चुगलमा छ।
पोर्चुगलमा।
हजुर,
पोर्चुगल त फेरि लिक्विडको त एकदम।
अब त्यहाँ अलिकति त्यो भएर अब चाहिँ हामी यता इस्टर्न युरोपतिर, वेस्टर्न युरोपतिर यतातिर आउने कि भन्ने प्लान गर्दैछौँ।
स्लोभाकिया, रोमानिया होइन?
प्लान भइरहेको छ त्यो एक्सपान्ड गर्ने। तर अहिले चाहिँ युरोपमा चाहिँ हाम्रो राम्रो भइरहेछ। युरोपमा पनि फ्रान्स, फिनल्यान्ड, बेल्जियम, हल्यान्ड, पोर्चुगल।
जता जता चिसो छ उतै उतै तातो बनाउँदै जाने हो, त्यसो लाग्यो मलाई।
मेन चाहिँ अब हाम्रो कस्टमर चाहिँ एन्ड कस्टमर अब त्यहीँ लोकल अब अरू अरू भए पनि मेन हामीले सप्लाई गर्ने चाहिँ रेस्टुरेन्टहरूलाई नै हो मेनली चाहिँ, नेपाली रेस्टुरेन्टहरू। अहिले विश्वभरि अब नेपालीहरू छरेर बसिरहेको छ। युकेमा, युरोपमा पनि नेपाली बिजनेस स्पेसली हस्पिटालिटीमा धेरै नै छ। अनि हामीले चाहिँ अब मेन उहाँहरूकै थ्रु, हजुर, मेन चाहिँ त्यस्तो खास चाहिँ।
ए हजुर हजुर।
अनि हामी पाँचजना छौँ, अब 10 वर्ष भयो, let's see कहाँ पुगिन्छ बिस्तारै।
होइन, अब 10 वर्ष सस्टेन गर्ने एउटा बिजनेसमा भनेको त definitely it's doing better होइन?
राम्रै भइरहेछ हजुर, राम्रो गरिरहेछ।
अब तपाईँ बिजनेस 10 वर्षसँग होल्ड
तर अझै गर्न सक्ने ठाउँ धेरै नै छ, किनकि अझै हामी नेपाली रेस्टुरेन्ट त्यो main Nepali core customer base जुन छ हाम्रो, त्यहाँबाट बाहिर जान अझै सकिरहेको छैन। हाम्रो मेन अब नेक्स्ट फेज चाहिँ
लोकल कस्टमर पनि, not just Nepali.
युकेमा पनि अब लोकल कस्टमर भन्दा अब रेस्टुरेन्टहरू जुन हाम्रो नेपाली रेस्टुरेन्ट छ अहिले, इन्डियन रेस्टुरेन्ट, बङ्गाली करी रेस्टुरेन्टहरू, त्यतातिर हाम्रो अलिक फोकस गर्छ। किनकि अब युकेमा जम्मा नेपाली रेस्टुरेन्ट त त्यही 350, 400, 500 होला। टोटल करी हाउसहरू, करी रेस्टुरेन्टहरू 8000 जति छ युकेमा।
युकेमा इन्क्लुडिङ स्कटल्यान्ड,
हजुर, 8000 इन हजुर, युकेभरि, इङ्ल्यान्ड, वेल्स, स्कटल्यान्ड गरेर। अनि हाम्रो चाहिँ अब नर्दर्न आइल्यान्डतिर चाहिँ हामी खासै त्यतातिर गएको छैनौँ अलि धेरै आइल्यान्डतिर चाहिँ।
नर्दर्न आयरल्यान्ड पनि भयो होइन? तर तपाईँले ब्रुवरी हेर्नु भने त सबै स्कटल्यान्ड र माथितिरै छ नि फेरि,
ब्रुवरीहरू चाहिँ हाम्रो चाहिँ तल, यता तल छ हाम्रो चाहिँ फेरि।
केन्टतिर हो क्या?
हाम्रो वेस्ट ससेक्समा छ हाम्रो चाहिँ।
ए ओके। त्यो
तर पहिला पहिला हिस्टोरिकली चाहिँ यो बर्टन अन थेम्सतिर माथि यो कट्सवोल्डतिर त्यताको पानी चाहिँ राम्रो भएर सबै ब्रुवरी चाहिँ त्यो वरिपरि कन्सन्ट्रेटेड हुन्थ्यो अरे पहिला चाहिँ नर्थतिर पानी मिठो भएर।
त्यो त्यहाँको मिठो मिठो पानी भएर।
आजभोलि चाहिँ त्यो फरक पर्दैन, आजभोलि चाहिँ पानीलाई मिठो बनाइन्छ।
अब बिजनेसमा भने त अब तपाईँले रनिङ बिजनेसलाई लिनुभएको, I'm sure अब त्यो सुरुको इन्भेस्टमेन्ट चाहिँ अब प्रफिट कुन बेला आयो, इयर वान इयर टू कस्तो थियो दाइ खास त्यो जर्नी के थियो, हजुरको एक्सपेक्टेसन कहाँ पुगिरहेछ अहिले, च्यालेन्ज के थियो
हजुर। अलिकति 15मा हामीले लियौँ, सबै टेक ओभर गर्दाखेरि 16को एन्ड करिब करिब 17 भइसकेको थियो।
त्यो प्रोसेस कम्प्लिट हुँदाखेरि?
हजुर, हामीले एक्चुअली आफूले रन गर्न थालेको त 17 मिड प्रोबब्ली 17को मिडतिर होला, 2017को एक डेढ वर्षमा हामीले अलिअलि ग्रो भइरहेको थियो ठ्याक्कै। अनि कोभिडले ब्रेक गरिदियो त्यसपछि। त्यसपछि फेरि हामीलाई प्री कोभिड स्टेजमा आइपुग्नुलाई 2-3 वर्ष लाग्यो। 2023-24तिर चाहिँ बल्ल अलिकति फेरि हामी 23देखि अलिकति नर्मल।
त्यो अब जस्तै यो 10 वर्षमा चाहिँ तपाईँहरू कति फर्स्टको 5-6 इयर्स प्रफिटमै हुनुहुन्थ्यो कि अथवा ब्रेक इभनमा हुनुहुन्थ्यो कि लसमा हुनुहुन्थ्यो कि के थियो?
ब्रेक इभन जस्तोमै थियो, हामी ब्रेक इभनमै चलिरहेको थियो। तर मेन चाहिँ अब जुन हिसाबले हामीले एक्सपान्ड गर्नुपर्ने थियो त्यो चाहिँ अलिक भएन।
त्यो अलि भएन।
प्री कोभिड चाहिँ हामी सुपर मार्केटतिर जाने स्ट्राटेजीमा थियौँ कि त्यो बेलामा चाहिँ हामीले चाहिँ अब वेटरोज र एमएनएससँग कुरा भइसकेको थियो, हाम्रो सेकेन्ड राउन्डसम्म गइसकेको थियो।
कुराहरू
हामी 18 19को अर्ली 19सम्ममा हामी वेटरोज र एमएनएससँग चाहिँ धेरै धेरै अगाडि नै कुरा पुगिसकेको थियो।
डिल हुने।
उनीहरूले चाहिँ अब सेल्फमा राख्दाखेरि कस्तो देखिन्छ, कसरी प्रेजेन्ट गर्ने, लेबललाई कसरी चेन्ज गर्ने, के गर्ने भन्ने कुराहरूसम्म पुगिसकेको थियो कि कुराहरू। उनीहरू सिरियस भइसकेको थियो, सिरियस टक सुरु भइसकेको थियो। त्यो बेलामा चाहिँ कसरी कसरी प्रेजेन्ट गर्ने भन्नेमा पुगिसकेको थियो। वेटरोजले चाहिँ नेसन वाइड नै राख्ने भन्ने कुरा भइरहेको थियो।
नाइस, त्यो भनेको त ठुलो चिज हो नि।
एमएनएसले चाहिँ लोकलाइज रूपमा सुरु गरौँ भन्ने कुरा भएको थियो। ठ्याक्कै कोभिड भयो, अनि कोभिड पछि जो त्यो उनीहरूको त्यो प्रोक्योरमेन्ट म्यानेजरहरू थियो दुइटैको उनीहरूको जागिर गएछ। त्यसपछि ब्याक टु स्क्वायर वान। त्यसपछि फेरि सुरु गर्नुपर्ने भएपछि अनि thought like take a break now, त्यतातिर नजाउँ, किनकि सुपर मार्केटतिर जाने भने चाहिँ it's very capital intensive काम हुन्छ त्यो चाहिँ।
ए भनेपछि फन्ड चाहिँ एकदमै बनाउने अब क्यापिटल
अनि त्यही भएर त्यतातिर नगइकन हामी चाहिँ बरु अब यता पहिला आफ्नो बेस
रेस्टुरेन्टतिर।
रेस्टुरेन्टतिर बढाउँदै जाउँ, अनि सबै रेस्टुरेन्ट कभर गरिसकेपछि अनि नेपाली रेस्टुरेन्टबाट इन्डियन रेस्टुरेन्टतिर, इन्डियन बङ्गाली रेस्टुरेन्टतिर गएर अनि then
अब युकेमा यो ठुलो वेदरस्पुनको चेन छ नि जुन पबको chain, I think it's a very popular होइन, वान अफ the popular.
हजुर हजुर 1000वटा पनि चेन्ज छ ब्रान्च उनीहरू।
यिनीहरूसँग त्यस्तोहरूसँग बिजनेसको डिलहरू पनि हुने चान्सेस होला नि, त्यता नै एक्सप्लोर गर्नु होला।
त्यतातिर चाहिँ एक्सप्लोर गरेको छैन अहिलेसम्म चाहिँ गर्न चाहिँ। हामीले सुरुमा चाहिँ त्यही सुपर मार्केटकै एक्सप्लोर गरेको थियौँ। त्योमा पनि अब 90 डेजको क्रेडिट दिनुपर्ने उनीहरूलाई, अनि ढाड लाग्छ तिनीहरूले।
ए
सो it's not easy, तर त्यहाँ छिरेपछि त एकपल्ट सस्टेन भयो भने त राम्रो भयो।
बिजनेसमा
तर युकेमा करिब करिब 1800भन्दा बढी ब्रान्ड छ बियरको।
ब्रुअरीहरू छ, बियरको ब्रान्ड 1800वटा है।
हजुर, 1800भन्दा बढी छ। It's a very crowded market. अब त्यहाँ स्ट्रगल गरेर सस्टेन हुन गाह्रै छ झन् चाहिँ। अब यो ठुल्ठुलो ठुल्ठुलो अब इस्टाब्लिस ब्रान्डहरूलाई त प्रब्लम भएन।
स्टिला हुन गाह्रो छ, बडवाइजर हुन गाह्रो छ, यिनीहरू हुन चाहिँ गाह्रो भयो।
स्टेला, बडवाइजर, फोस्टर्स, अब यिनीहरू हुन गाह्रो भयो। अब
अब यिनीहरू त फेरि सेन्चुरी भयो नि त, उनीहरू हुन्छ
उनीहरूसँग हाम्रो कुनै पनि उसमा कम्पिटिसन पनि केही छैन।
लिगै फरक भयो
उनीहरू they are in a different लिगमा, हामी अर्कै, हामी अब अलिकति वर्ल्ड क्याटेगोरीको, वर्ल्ड प्रिमियम क्याटेगोरीमा छौँ हामी।
market. ए
त्यही भएर एक त अब प्राइसमा कम्पिट गर्नुपर्ने हुन्छ, अर्को सप्लाई लजिस्टिक्स हेर्नुपर्ने हुन्छ, सबै कुराहरू, त्यो च्यानलहरू।
डिस्ट्रिब्युसन च्यानलहरू भयो होइन, सबै लजिस्टिक भयो।
अब ठुल्ठुलोहरूलाई उनीहरूको ठुलो सबै कुरा ठुलो हुन्छ, सजिलो भयो, च्यानल सबै सजिलो हुन्छ। हामीलाई चाहिँ सबै कुरामा स्ट्रगल गर्नुपर्ने हुन्छ, प्राइस पनि कम राख्नु पऱ्यो, खर्च पनि घटाउनु पऱ्यो आफ्नो, अनि सप्लाई पुऱ्याउनु पनि पऱ्यो।
कतिजना हुनुहुन्छ अहिले हजुरको गोर्खा ब्रुअरीमा इन्भल्भ भएको, डाइरेक्टली रोजगार पाउनु भएको कति?
हामी अहिले रोजगार नै भनेर त हामी जम्मा चारजना छौँ।
फुल टाइम इम्प्लोइहरू चारजना हुनुहुन्छ।
हजुर,
अनि तर इन्भल्भ भएको
तर कस्तो भने यो चाहिँ it's like a contract based काम हो कि यो चाहिँ।
ए 0 आवर जस्तो।
त्यही भएर यो बिजनेस मोडल चाहिँ सजिलो छ चलाउनलाई चाहिँ।
खास कसरी काम हुन्छ दाइ?
मेन चाहिँ
हजुरहरूको आफ्नै त्यो ब्रुअरी छ कि तपाईँहरूले अरूलाई दिएर लेबल आफूले लगाउने?
होइन, कन्ट्र्याक्ट ब्रुइङ हो। त्यो ब्रुवरीमा चाहिँ उनीहरूले हप्ताको एक दिन चाहिँ हाम्रो बियर बनाउँछ।
ए ओके, भनेपछि त्यो बियर चाहिँ आउटसोर्सिङ गरे जस्तो भयो।
हाम्रो रेसिपी हाम्रो भयो, त्यो रेसिपीमा हप्ताको एक दिन चाहिँ बियर हाम्रो बियर हुन्छ।
ए ओके, ए ओके ओके।
अनि होपफुली चाँडै नै ब्रुवरी सेटअप हुन्छ। त्यतातिर गइरहेको छौँ हामी चाहिँ अहिले।
अब तपाईँहरूको त्यो ड्रिम ब्रुअरी सेटअप गर्दाखेरि चाहिँ पैसा चाहिँ कति लाग्छ युकेमा गऱ्यो भने?
ब्रुवरी खासै धेरै लाग्दैन। हामीले 2-3 वर्ष अगाडिदेखि हामीले त्यो वर्कआउट गर्दाखेरि चाहिँ करिब 1.5 मिलियनमा सेटअप हुन्छ।
हुन्छ नि त्यो अलिकति त्यति साह्रै महँगो त रहन्छ होइन बिजनेसको पर्सपेक्टिभबाट।
त्यति साह्रै महँगो छैन त्यो ब्रुवरी सेटअप गर्न चाहिँ।
त्यो
तपाईँको यसको कस्ट भनेको रनिङ कस्ट हो नि त हाई त। त्यो ब्रुवरीमा सेटअप गर्छ त्यो 1.5 मिलियनमा सेटअप हुन्छ।
त्यो इक्विपमेन्टहरू यताउता इन्फ्रास्ट्रक्चरहरू।
सबै गरेर। हजुर हजुर,
ए तर अब त्यो रनिङ
रनिङ चाहिँ गाह्रो छ। र होपफुली रनिङ गाह्रो भन्दा पनि तपाईँको अब आफ्नो ब्रुवरी सेटअप गरेपछि त कम एटलिस्ट 5 दिन त ब्रुवरीलाई काम दिनु पऱ्यो। त्यो 5 दिन त्यहाँ प्रोडक्ट हुने प्रोडक्ट त्यहाँ प्रोडक्सन हुने प्रोडक्टहरू त बेच्नु पऱ्यो, मार्केट त्यसले मार्केट पाउनु पऱ्यो।
पसल चलाउनु गाह्रो छ होइन, आफै उत्पादन गरेर पसल चलाउनु झन् गाह्रो छ।
त्यो झन् गाह्रो छ।
बिजनेसमा सबभन्दा ठुलो च्यालेन्ज के रहेछ दाइ तपाईँको बुझाइमा,
बिजनेसमा सबभन्दा ठुलो च्यालेन्ज भनेको चाहिँ यो
हजुरहरूले एक्सपिरियन्स गरेको?
हाम्रो बिजनेसमा चाहिँ त्यो ब्यालेन्स मिलाउन चाहिँ गाह्रो छ। त्यो ब्यालेन्स मिलाउनलाई चाहिँ होइन, अब कस्टमर पनि खुसी राख्नु पऱ्यो, सप्लायर पनि खुसी राख्नु पऱ्यो,
माइकलाई यसो ताने पनि हुन्छ,
आफ्नो प्रोडक्टको क्वालिटी पनि मेन्टेन गर्नु पऱ्यो।
मेन्टेन गर्नु पऱ्यो।
त्यो सबै कुराको ब्यालेन्स चाहिँ हजुर
त्यो किपअप गर्न गाह्रो है, किपअप गरेर अझै इभल्भ हुन झन् गाह्रो, इनोभेटिभ भएर
इभल्भ हुनु पऱ्यो। त्यहाँदेखि फेरि अब त्यो तपाईँको एउटै प्रोडक्ट मात्रै कन्टिन्यू बेचिरहेर त बिक्दैन, त्यो प्रोडक्ट पनि अलिकति
बेला बेला डिफ्रेन्ट डिफ्रेन्ट।
डिफ्रेन्ट हुनु पऱ्यो, एसकेयुजहरू थप्नु पऱ्यो, अलिकति इनोभेसन्स चाहियो अलिकति।
तपाईँहरूको अनलाइनमा सेल्स पनि गर्नुहुन्छ?
अनलाइन चाहिँ अहिले त्यति छैन हाम्रो। यसको यो अनलाइनको चाहिँ मेन प्रब्लम चाहिँ त्यो डेलिभरीहरू। हामीले चाहिँ के गरेको छौँ भने अहिले चाहिँ हाम्रो युके वाइड नै
कसैलाई दिनुभएको छ?
डिस्ट्रिब्युटर्सहरू छ। जियोग्राफिकली सबै होल युके कभर हुने गरेर हामीले 14-15वटा डिस्ट्रिब्युटर राखेको छ। अब उहाँ डिस्ट्रिब्युटर हुनुहुन्छ, अनि कतैबाट इन्क्वायरी आयो भने we'll just sign post to the nearest one त्यो ठाउँको जियोग्राफिकली, अनि त्यो भयो भने उहाँ त्यो डिस्ट्रिब्युटरबाट अनि जान्छ।
यो अब हजुरले अघि भन्नुभयो नि जुन ब्रुअरीले हप्ताको एक दिन चाहिँ तपाईँहरूको प्रड्युस गर्छ भन्दाखेरि भोल्युममा कति, त्यस्तो भोल्युममा यति युनिट भन्ने हुन्छ कि के हुन्छ?
कति छ, 5000 हेक्टोलिटर समथिङ, 5000 हेक्टोलिटर्स
भनेपछि विकली चाहिँ 5000 युनिट चाहिँ तपाईँहरूले
हेक्टोलिटर्स हजुर। यो हेक्टोलिटरमा काउन्ट हुन्छ, हेक्टोलिटर हजुर,
के लिटर है? हेक्टर लिटर, ओके। जस हेक्टर युनिटमा कति 5000 भन्नु होइन?
5000 हेक्टोलिटर जति।
आम स्योर यो चाहिँ अब ठुलै भोल्युम होला, मैले एजुम गर्दाखेरि
ठुलो भन्नाले अब
भर्खरसीको बिजनेसलाई ठुलै होला।
भर्खर हाम्रो एक त मार्केट सानो भयो हाम्रो, त्यो सानो मार्केटमा ठिकै हो।
को छ हजुरहरूको कम्प्युटर नेपाली यो गोर्खा बियरमा? अब नेपाल भन्न खोजेको गोर्खा भनेपछि नेपाली फ्लेभरको बियर भयो, त्यसरी बुझौँ कि के हो?
त्यसरी बुझ्दा पनि हुन्छ अलिअलि हजुर, अलिकति टेस्ट फरक छ, टेस्ट चाहिँ फरक छ।
के छ अब जस्तै स्टिला खानु र अथवा बडवाइजर खानु र
गोर्खा बियर खाने कस्टमरले उनीहरूलाई गएर धेरै ठाउँमा हामीले भन्दाखेरि अरू बियर दियो भने मलाई गोर्खाइले भन्ने त्यो रिपिट कस्टमर जुन हामीले अब गोर्खा खाइरहनेहरूलाई त भएन, तर अरू खानेहरूले पनि एकपल्ट त्यो खाएपछि मन परेन भन्नेहरू कमै छ भन्छन् हामीले फिडब्याक दिँदाखेरि।
भन्नु परेन। हो,
त्यो चाहिँ रिपिट कस्टमर
त आफ्नो टेस्ट चाहिँ मिल्ने हुन्छ नि।
रेट राम्रो छ।
अब जस्तै कफी खाँदा नि कसैले बनाइदिएको कफी र आफैले बनाएको कफीमा टेस्ट फरक हुन्छ नि त, त्यो फिल हुन्छ होइन।
हजुर।
अब त्यो त्यही पनि त्यही नै हो अब लिक्वरहरूमा नि, त्यो हिसाबले त्यही त।
तर अब त्यो च्यालेन्जेसहरू छ, अब अलिकति एक्सपान्ड गर्नुपर्ने छ। We are working on it.
अब हजुरहरूको नेक्स्ट 10 इयर्सको ड्रिम के छ गोर्खा बियरको?
10 years
कि it's too long time, 5 इयर्समा भनौँ न।
अहिले अब हामी अब अहिले तुरुन्तै चाहिँ हामीले चाहिँ अब अहिलेसम्म हाम्रो लागर मात्रै थियो।
अब अहिले पनि आउने।
अहिले चाहिँ हाम्रो बोतलमा 660को बोतल अनि सानो 330को बोतल क्यानमा।
ए, तिनवटा छ।
अब चाहिँ हामीले तुरुन्तै यो low alcohol beer, zero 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 beer, अब ड्राइभरहरूलाई पनि सजिलो हुने गरेर non alcoholic, low alcoholic, low alcohol भन्छ भन्न चाहिँ अलिअलि ट्रेस त हुन्छ अल्कोहल
Non alcoholic. ए, तर जिरै भन्छ नि होइन?
भन्न चाहिँ जिरै भन्छ। अब लिगली चाहिँ जिरो भन्न पाइयो, एथिकली मोरली भन्ने नभन्ने भन्ने कुरा आफ्नो कुरा भयो।
किनभने यो चिज मलाई
किनकि त्यसमा किनकि अब बियर बनाउनलाई फर्मेन्ट नगरिकन बन्दैन, अल्कोहल ननिस्किकन फर्मेन्टेसन हुँदैन।
किन त्यो बेला चाहिँ नन अल्कोहलिक खा भन्थ्यो कि केटाहरूले, अनि त्यहाँ हेऱ्यो भने अल्कोहलको पर्सेन्ट जिरै लेख्थ्यो। अनि त्यसपछि मैले चाहिँ ओके अब यसले चाहिँ मलाई हेल्सिनेट गर्दैन भनेर चाहिँ मैले खान्थेँ होइन। अब त्यही नै होला बुझाइ। अब इथानल त हुन्छ होइन, तर भए पनि त्यो एकदमै नेग्लिजिबल हुने भएर
त्यही एकदमै 0.5, 0.05देखि 0.5सम्म हुन्छ।
त्यसलाई जिरै राउन्ड अप गर्दा जिरै भयो।
राउन्डमा गर्दा जिरै भयो।
त्यही त नि।
त्यही अब जिरो
यो चाहिँ अब कहिले बियर नखाने मान्छेहरूले बियरको टेस्टको लागि चाहिँ खाए हुन्छ भन्थ्यो कि त 0% वाला।
त्यो पनि भयो। अनि बियर खानेहरूलाई पनि ड्राइभ गर्न पर्ने छ भने बियर खा जस्तै भयो, स्वाद उस्तै उस्तै हुन्छ, अल्कोहल कन्टेन्ट मात्रै कम हुने हो,
त्यो तल तल मेटायो, तल तल मेटायो भनेपछि यो अझ महँगो हुन्छ के हो?
उस्तै उस्तै हुन्छ।
किनभने तपाईँ त बनाएकोलाई फेरि अल्कोहल हटाइदिनु पऱ्यो नि त, एक्स्ट्रा वान मोर प्रोसेस भयो
प्राइस त उस्तै उस्तै हुन्छ। यो अहिले चाहिँ अब हामी त्यही जिरो अल्कोहल जिरो र अनि एल दुइटा अहिले निकाल्दैछौँ।
होइन?
अनि यो ड्राफ्टमा पहिला कोभिड अगाडि त ड्राफ्ट पनि थियो हाम्रो, अनि फेरि अब भर्खर सुरु गर्दैछ ड्राफ्ट चाहिँ हामीले यो बिचमा बन्द गरेको थियौँ। ड्राफ्टमा चाहिँ अनि अब फेरि त्यसलाई पनि हामीले एक्सटेन्सिभली मार्केटमा लाँदैछौँ ड्राफ्टलाई। अहिले चाहिँ त्यो छ। अनि अलिकति मिडियम टर्ममा चाहिँ हामीले यो गोर्खा विस्की र ब्रान्डीमा काम गर्दैछौँ अलिकति मिडियम।
भनेपछि बिस्तारै आफ्नो पखेटाहरू फिजार्दै हुनुहुन्छ सबै ठाउँमा।
हजुर हजुर, अलिअलि
अनि यो अब जस्तै ट्राभल बियर पनि हुँदो रहेछ कि सानो
क्यानमा, हजुर
क्यानमा, तपाईँहरूको त अलरेडी can छ होइन?
क्यानमै छ
अब यो चाहिँ अब ठुल्ठुलो यो उसमा आउँछ नि, के भन्छ यो पबहरूमा आउने कि ठुल्ठुलो के भन्छ त्यो ब्यारलमा, ब्यारलको नि होला नि हजुरहरूको होइन, सप्लाई गरिराख्नुहुन्छ, त्यसलाई ड्राफ्ट भन्छ।
त्यो ब्यारल के छ त्यो ड्राफ्ट चाहिँ त्यो हो। त्यो चाहिँ हजुर, त्यो चाहिँ ड्राफ्ट बियरमा त्यो चाहिँ पहिला हाम्रो त्यो चाहिँ कोभिड अगाडि चाहिँ थियो, अनि यो कोभिड पछि बन्द गरेको थियो हामीले त्यो चाहिँ अब फेरि सुरु गर्दैछौँ अहिले।
ए
अहिले चाहिँ अब फेरि एक्सटेन्सिभली मार्केटतिर जाँदैछ त्यो ड्राफ्ट लिएर फेरि हामी अहिले चाहिँ
त्यही त नि। अब यो गर्दै गएपछि अब डिफ्रेन्ट त्यहीभित्र पनि सेक्टरहरू देखिँदै जान्छ होला होइन, त्यही भएर त्यही त
त्यो जुन सेक्टरमा छिरे पनि त्यहाँ एकपल्ट छिरेपछि अनि त्यहाँनिर अर्को महासागर त्यहाँभित्र हुन्छ, बाहिरबाट हेर्दाखेरि देखिँदैन।
ठिकै हो।
एकपल्ट छिरेपछि सबै ठाउँमा, सबै सेक्टरमा, सबै सेक्टरमा
त्यो बाहिरबाट हेर्दाखेरि फेरि बाहिरबाट हेर्दाखेरि तपाईँले त्यो राम्रो पार्ट मात्रै देखिन्छ होइन, भित्र छिरेपछि त्यसको नराम्रो पार्ट हो, नराम्रो भन्दा डिफिकल्ट पार्ट।
त्यसको त्यो डिटेल्सहरू
अनि अहिले जस्तै बिजनेसहरूमा तपाईँले अब यो सुरुको लिएपछि अब एभ्री टाइम नयाँ आइटमहरू एसकेहरू इन्ट्रोड्युस गर्दाखेरि तपाईँको त्यही जुन जुन कम्पनी दर्ता भएको छ त्यसैमा हुन्छ कि you have to upgrade on the business as well?
त्यसैमा
Paper work wise चाहिँ त्यसैले कभर गर्छ।
छ।
यहाँबाट बियर बनाएर नेपाल पठाउने प्लान त छैन?
अहिलेलाई छैन, अहिलेलाई छैन,
ब्रिटिस बियर के अरे नेपालीले बनाएको भनेर त्यस्तो त छैन?
अहिलेलाई छैन।
ए ठिकै।
त्यहाँदेखि अब एक त त्यो ट्रेडमार्क कन्फ्लिक्ट पनि होला फेरि भएर नेपालमा गोर्खा भइरह भएर
ए अँ हो, फरक कन्ट्री भयो नि त होइन। त्यही त नि। अनि यो बिजनेस बाहेक अरू केही बिजनेसहरूमा तपाईँको छैन, यसैमा अकुपाइड हुनुहुन्छ?
अहिले चाहिँ छैन। अहिले त्यही अहिले मेन अब त्यही एकाउन्टिङ प्र्याक्टिस भयो।
मे आफ्नै जब भयो होइन।
एकाउन्टिङ चाहिँ मेरो आफ्नै प्र्याक्टिस हो, आफ्नै त्यो
त्यही त नि, त्यही त नि, आफ्नै फुल टाइम जस्तै भयो नि।
फुल टाइम जस्तै भयो। अनि यो बियर यसले नै अहिले बिजी बनाएर छ अहिले।
भनेपछि पहिलेबाट हेर्दाखेरि तपाईँ चाहिँ अब जे गरे नि आफ्नै गर्ने, अरूको जब नगर्ने भन्ने माइन्डसेटमा हुनुहुन्न रहेछ होइन?
त्यही भएर त्यो प्रोफाइल केही नबनाएको थियो, जब लगाएर बनाएको छैन भनेर।
होइन, यो रमाइलो इन्सिडेन्ट हो कि मैले हजुरको प्रोफाइल अनलाइनमा खोजेँ, कहीँ पनि भेट्दिनँ। अनि त्यसपछि now I know होइन, आफूलाई सेल गर्नै परेन। अनि त्यसपछि किन राख्ने लिङ्कडिनमा प्रोफाइल होइन, अथवा फेसबुकमा त ओभियसली तपाईँ सोसियलाइजको लागि राख्नु पऱ्यो, तर केरियरको लागि त नर्मली प्रोफेसनल नेटवर्कमा चाहिँ चाहिएन।
अहिलेसम्म परेको छैन। हजुर। हजुर।
यो एक दुईजना अब भाइ बहिनीहरूलाई त्यस्तो इन्टर्न अथवा त्यस्तो केही अपर्च्युनिटीहरू के के छ
अहिले चाहिँ खासै मैले एक्सपान्ड गरेको छैन। अब यता बिहेतिर पनि आफू एन्गेज भएर
मान्छे एकाउन्टिङ इनफ हो, अब बियरमा जाउँ भन्ने हो क्या?
दुइटै सँगसँगै लाने, तर धेरै आफूलाई स्ट्रेच नगर्ने भन्ने कुरा,
ठिकै हो, जस्ट ब्यालेन्स।
जस्ट एउटा ब्यालेन्स राखेर एउटा work life family life balance गरेर धेरै अब बुढो पनि भयो कि जस्तो लाग्छ कहिले कहिले चाहिँ। अब त्यो पहिला पहिला जुन त्यो पहिलाको त्यो यो पनि गर्छु त्यो पनि गर्छु यहाँ पनि गर्छु भन्ने खालको जोस हुन्थ्यो नि त, असल अलिक कम हुँदै गएको छ त्यो जोस चाहिँ।
के भने हाम्रो यो
अलिक सेटल खालको काममा पनि अलिकति धेरै आफूलाई स्ट्रेस नगरौँ भन्ने खालको।
पहिला पहिला बुढापाकाहरूले भन्थे, तर यो खास 40 लागेपछि साँच्चीकै will see the difference हो, physically mentally you feel the difference,
You feel that, खै मलाई पनि त्यस्तो लाग्छ। You start feeling that त्यो 30 जुन जोस त्यो 30sमा हुन्छ नि,
feel that है। जेनजी जोस
जेन्जीभन्दा अलि माथि, अलि माथिको, जेन्जीभन्दा अलि माथिको जोस,
28 वर्षभन्दा माथिको जोस, जेन वाइ, त्यो जोस चाहिँ होइन,
त्यो जोस चाहिँ अलिअलि अलिअलि कम हुँदै जाँदो रहेछ। अनि त्यो पहिला चाहिँ जे पनि यो पनि गरौँ त्यो पनि गरौँ भने जस्तो हुन्छ नि, जुन यता पनि गरिहाल्छ, नसोधिकन कुदेरी भएको छ, रातभरि काम गर्नु सक्ने त्यस्तो खालको, त्यो चाहिँ अब चाहिँ ह्या भने जस्तो।
के को लागि होइन, के को लागि होइन,
That's the important thing कि त्यो क्वेसन चाहिँ
मलाई नै आउँछ दाइ,
बेला बेलामा आफैलाई कहिले कहिले चाहिँ
के को लागि भन्ने जस्तो लाग्छ कि।
बिहान उठेर कुदेछ अनि बेलुका घर आयो, त्यो एभ्रिडे रुटिन त्यही कुदिरहेछ। अनि यसो कहिले कहिले सोच्यो अनि के को लागि कुदिरहेको हो भने जस्तो,
त्यही त, तपाईँ आफू एकदमै फ्री हुँदा के गर्नुहुन्छ हुन्छ नि, अब मी टाइम कसरी हुन्छ तपाईँ? मी
केही पनि नगरी बस्छु
एकदम आइडियल हो।
एकदम।
के दिमागमा चाहिँ केमिकल लोचा भर्या भरे यताको उता उताको
टिभी हेरेर बस्नु। अलिकति टाइम भयो भने म चाहिँ रनिङ अलिअलि गर्छु, बेला बेला पार्कमा गएर हुन्छ। तर जिममा यसो हप्ताको 1-2 दिन, 2-3 दिन, 2-3 घन्टा टाइम भयो भने अलिकति गएर स्पेन्ड that. Cycling जान्थेँ पहिला, साइक्लिङमा अलिक अल्छी भइरहेको छ।
यो सबै चाहिँ भ्याउँदो रहन्छ कि।
पहिला चाहिँ मलाई त्यो हामी साइक्लिङ जाँदाखेरि लङ डिस्टेन्स साइक्लिङ जान्थ्यौँ कि पहिला हामी। म अहिले पनि हामी मसँग म जोसँग जान्थेँ उहाँहरू त अहिले पनि जानुहुन्छ, म मात्रै अल्छी भयो।
जानुहुन्छ जानुहुन्छ, हजुर।
It was like a stress buster जस्तो कि। बिहान हामी 7 बजीतिर निस्किन्थ्यौँ, 6-7 बजीतिर, 3-4 बजीसम्म दिनमा 80-90 किलोमिटर गरेर 100 किलोमिटर गरेर आउँथ्यो कि। धेरै कम भयो भने पनि 70-75 किलोमिटर चाहिँ गर्थ्यौँ, 70 किलोमिटर दिनमा। त्यो गर्दाखेरि चाहिँ अब एक दिन एउटा होल डे फ्री निकाल्न पनि गाह्रै छ त।
होइन, त्यही त,
तर त्यो गर्दाखेरि चाहिँ एकदम
इनर्जी लेभल फरक
त्यो ब्याट्री रिचार्ज भए जस्तो फिल चाहिँ हुन्थ्यो। म त्यो चाहिँ फेरि एकपल्ट सुरु गर्नु मन छ फेरि एकपल्ट।
होइन हुँदो रहेछ। सबैले आफ्नो मी टाइम चाहिँ गर्दो रहेछ कि। अब स्पेसली पहिला पहिला त्यो उयो तपाईँले भने जस्तै के को लागि भन्ने थट प्रोसेस नआइन्जेलसम्म तपाईँले त फिलै हुँदैन। थट प्रोसेस आएपछि मेरो लागि पनि चाहियो नि त टाइम भन्ने चाहिँ। त्यही भएर मलाई चाहिँ अहिले चाहिँ पछिल्लो भनौँ लास्टको 5-10 इयर्स चाहिँ रनिङ लाग्छ कि, आधी घन्टा आफूलाई चिल भएर हेडफोन पनि नलाउने सकेछ, फोन चाहिँ लिने एटलिस्ट ट्र्याक गर्न। तैपनि अब तपाईँ सेम रुटमा रनिङ गर्नु छ नि, डिजिटल फ्री रन जस्तो मलाई चाहिँ मनपर्छ कि कस एकदम।
म पनि त्यो ट्राई गर्न सुरु गर्दैछु अब।
अनि त्यही भएर हामीले वर्षमा कहिले कहिले क्याम्पिङ गर्दाखेरि केटाहरूले डिजिटल फ्री क्याम्पिङ भन्यो, तर मोबाइल त भइहाल्छ, फोटो चाहिहाल्यो, तर एम चाहिँ एटलिस्ट थिम चाहिँ त हुन्छ कि।
हामी पनि त्यो क्याम्पिङ जाँदाखेरि चाहिँ म 4 दिन चाहिँ म फोन सोन केही छुन्न क्या, फोन चलायो भने त्यो फोटो खिच्न आयो, त्यो
जस हेरेर नबस्ने कि।
सोसियल मिडिया केही होइन, हेर खोल्दै नखोल्ने। त्यो 3-4 हामी 4 दिन जान्छौँ क्याम्पिङ चाहिँ एभ्री इयर 2016देखि।
होइन नि, त्यही त नि। ए हजुर, गर्नु मन लागेको तर अहिलेसम्म नभएको केही छ त्यस्तो बिजनेस वाइज?
त्यस्तो चाहिँ छैन खास।
छैन,
म चाहिँ अलिकति त्यो कन्टेन्ट हुने खालको मान्छे, धेरै त्यो ओभरली एम्बिसियस पनि नहुने, आफ्नो अगाडि भएको काम चाहिँ राम्रोसँग गर्ने, तर धेरै त्यो नहुने खालको भएर त्यसरी
असल बसल गर्न नखोज्ने। भनेपछि 1960को फोर्डलाई चाहिँ तपाईँ 2050सँग गुडाउनु रेडी होइन?
एकदम चलिरहेको छ भने किन फेर्ने भन्ने।
त्यो ब्युटिफुल थिङ हो त्यो किपअप गर्नु नै ब्युटिफुल।
त्यसले आफ्नो पर्पज मिट गर्छ भने किन चेन्ज गर्नु पऱ्यो? गर्न चाहेको गर्न नसकेको कुरा चाहिँ एउटा त्यो म्युजिकल इन्स्ट्रुमेन्ट एउटा बजाउन सिक्ने चाहिँ त्यो रहर चाहिँ अहिलेसम्म रहरमै छ अहिलेसम्म।
ठिक छ।
हुन त त्यो रहर पुरा गर्नेतिर पाइला नबढाएर पनि होला
अब अलिकति सबै चिजबाट रिटायर भएपछि अनि गिटार र रिटायर
गिटार र गिटार म्याच
म्याच गर्ने। तर रिटायर भन्ने चिज पनि अब यो I think it's just a trend जस्तो लाग्छ, you never get retire. हाम्रो 73 वर्षको सुशीला चाहिँ होइन।
भर्खर नयाँ जब लिँदै हुनुहुन्छ।
Oh my God. के छ त यो अहिलेको नयाँ नेपालको माहौल चाहिँ कस्तो लागिरहेछ तपाईँलाई? What's your thought?
I'm very hopeful actually.
यो हुनै पर्ने थियो
हुनै पर्ने थियो, ढिल
or was it a plan or was it fluke? एउटा
हुनै पर्ने चाहिँ थियो। अब बिस्तारै यो गर्नुपर्छ भनेर लाग्यो भए 10 वर्ष लाग्थ्यो होला, 2 दिनमै भयो।
तर हाम्रो पालामा we just being a good observer हामीले केही गर्न सकेन हाम्रो जेनेरेसनले। अहिलेको जेनजीहरूले चाहिँ कस्तो मजाले होइन, I think they didn't really expect to go this far के होइन।
मलाई पनि I don't think they were expecting this outcome.
उनीहरूलाई त भनौँ न यो
तर जुन पहिलो दिनमा जे भयो
that was really bad के
त्यसैले निम्ताएको हो यो खास चाहिँ।
खास।
त्यो पहिलो दिनमा जे भयो त्यसले त सायद संसारभरि भएको नेपालीहरू नेपालमा भएकै मन जान्थे भन्ने खालको स्थितिमा सबैलाई त्यस्तोमा पुर्याएको थियो खास। मलाई चाहिँ त्यस्तो फिल हुन्छ, किनकि त्यो चाहिँ हुन नहुने थियो।
होइन, I think
तर
त्यो it's very cruel के दाइ। अब त्यो सानसानो बच्चाहरू, I mean कोही कोहीलाई त टलरेट गर्ने गाह्रो हुन्छ होइन। अब त्यो एकदमै त्यो हुनै नहुने हो कि यतिको चेन्ज आउनु पनि त्यो हुनुपर्छ, जरुरी छैन। तर भइहाल्यो अब what ever happen होइन। अब रिप टु those होइन रेस्टेड सोल्स, उहाँहरूले गर्दाखेरि नै अहिलेको यो चेन्ज आएको छ। होपफुल्ली यसले पोजिटिभ मेसेज त देला। तर त्यही त नि कहिले कहिले अब चाहिँ यसो सोच्दाखेरि चाहिँ हुन्छ नि, तपाईँ हाम्रो दिमागमा त जहिले पनि थियो नि त नेपालमा चेन्ज आइदियोस् चेन्ज आइदियोस् होइन। एटलिस्ट आफूले गरेको प्रोसेस चाहिँ यहाँ त अब युकेमा तपाईँले केही बिजनेस सुरु गर्दै हुनुहुन्छ नि, you can mathematically calculate के यो पोइन्टमा यो हुन्छ, यो पोइन्टमा यो हुन्छ, you can clearly see it होइन। नेपालमा त्यो छैन नि त। होपफुल्ली अब त्यही भएर हामी सधैँ बेक गरेर हुन्छ जस्तो लाग्छ कि।
होपफुली अब यसले चाहिँ जुन यो अहिले जे भयो त्यसले चाहिँ पोजिटिभ आउटकम आउँछ जस्तो लाग्छ मलाई चाहिँ। I am hopeful actually होइन। अब
हामी सबै होपफुल छौँ जस्तो लाग्छ मलाई पनि। त्यही त नि, त्यो
किनकि त्यो वाज लङ ओभर ड्यु यो चेन्ज चाहिँ, किनकि एउटा गरिखाने मान्छेहरू जुन छ नेपालमा एउटा त्यो सर्टन पोइन्टमा पुगिसकेको थियो कि
त्यो विपरीत हुन्छ नि, टु मच भन्ने भइसक्यो त होइन।
त्यो बाँध फुट्न मात्रै बाँकी थियो बाँध, त्यो एउटा त्यो मेल्टिङ पोइन्ट पुगिसकेको थियो, त्यो टिपिङ पोइन्ट हुन्छ नि जुन, त्यहाँ त पुगिसकेको थियो, त्यो कसरी पोख्ने भन्ने मात्रै बाँकी थियो।
बाहिर आउनु मात्रै बाँकी थियो, बाहिर आउनु बाँकी थियो। त्यही त नि, this ट्रिगर it होइन।
सरकारले आफैले
त्यही त नि, त्यो अब होपफुली पोजिटिभ अब अब
एउटा सबैले गरिखाने एउटा इन्भाइरोमेन्ट क्रिएट चाहिने हुन पनि त्यही त हो नि चाहिने,
नर्मल पिपुललाई त त्यही त हो नि,
अरू के चाहिन्छ र? सबैलाई चाहिने त्यति त हो नि।
नर्मल पिपुललाई त्यही नै हो नि,
आफूले गरेर खानु पाउनु पऱ्यो राम्रोसँग। अब
मेरो चिज सुरक्षित होस् होइन। अब त्यहाँ अहिले कति व्यवसायहरू छ त्यसै आगो लागे होइन, एटलिस्ट त्यो नहोस्,
त्यो आगो लाग्ने त्यो चाहिँ अलिकति स्याड पार्ट चाहिँ यसको यो चेन्ज आयो, तर स्याड पार्ट चाहिँ त्यो अलिकति त्यो आग लाग्नु पनि आग लागि यताउता भयो।
त्यो नभए भए नि हुन्थ्यो। अब त्यही त नि, it's part of the process होइन,
तर अब बन्नलाई बिग्रिनै पर्छ।
त्यो पनि पार्ट अफ the process. त्यही त, पुरानो पोलिटिसियनहरूले के भन्नुहुन्छ तपाईँले यसो पर्सनली भेट्यो भने
त्यो यसो छोडेर बस्यो आरामसँग भन्छ।
होइन?
मलाई 40 गर्दाखेरि नै अब भयो भने जस्तो हुन्छ तिमीहरू।
डाँडा काँडा घुम होइन,
It's time for you to relax and reflect on what you've done, what you've achieved, what you set out to achieve in the first place, whether you achieved it or not.
होइन डाँडा काँडा घुम होइन, हो exactly.
एउटा सर्टन पोइन्टमा गएर रिफ्लेक्ट गर्नु पऱ्यो नि त होइन। हामी सबै इमोर्टल कोही पनि छैन भन्ने कुरा त बुझ्नु पऱ्यो नि त।
छैन
एउटा सर्टन पोइन्ट पुगेपछि त जहाँ चुचुरोमा पुगे पनि नेक्स्ट स्टेज त खस्ने झर्ने नै हो। सो एउटा त्यो सर्टन पोइन्टमा पुगिसकेपछि अब म भएन भने चाहिँ केही पनि चल्दैन भन्ने खालको चाहिँ त्यो माइन्डसेट हटाउनु पर्नुपर्छ।
त्यो माइन्डसेटबाट आउट हुनु। There are so many best best brands out there, होइन?
Everybody is replaceable everywhere, होइन? म चाहिँ इरिप्लेसेबल हो, म भएन भने त बर्बादै हुन्छ, आकाशै खस्छ भन्ने खालको कन्सेप्ट चाहिँ हटाउनु पऱ्यो कि नेपालमा त्यही भयो जस्तो लाग्छ मलाई। अब म भएन भने देशै बन्दैन भन्ने खालको चाहिँ होइन कि म भएन, म छोड्यो भने म मेरो आफ्नो चाहिँ कमाइ खाने भाँडो चाहिँ हट्छ कि भन्ने मात्रै भयो कि उनीहरूलाई।
अझ बेटर ब्रान्ड आउँछ। त्यही नै होला, इन्सेक्युरिटी होला उनीहरूलाई आफैलाई पनि।
एक्ज्याक्ट, आफ्नो मात्रै भन्दा पनि उसको आफ्नो आसेपासे र ऊ सबैको इन्सेक्युरिटी।
I don't know, अब त्यो उनीहरूको दिमाग सराउन्डिङ्स।
नेपालको नेताहरूलाई पनि गाह्रो छ, धेरैजनालाई हेर्न पनि गाह्रो छ।
जबलेस भए होइन, यिनीहरू त जबलेस भए, अब सिभी बनाउनु पऱ्यो सबैजनाले,
लिङ्कडिनमा प्रोफाइल हाल्नु पऱ्यो।
लिङ्कडिनमा प्रोफाइल हाल्नु पऱ्यो, अलि नाइस फोटो हाल्नु पऱ्यो। Thank you so much दाइ है।
Thank you, thank you very much, यति कुरा राखिदिने मौका दिनुभयो।
जाँदा जाँदै त्यही त होइन, मलाई तपाईँसँग कुरा गर्न रहर थियो। अब यो च्यारिटीको इनिसिएसनलाई अझै किपअप गर्दै जानुहोस् होइन, हामी सब
Thank you. हामी त यो सबै अब युकेमा अथवा सबैजनाको सहयोगले यहाँसम्म, त्यही हामी जहिले पनि त्यही भन्छ, हामी मिडियम मात्रै हौँ, सबैहरूको सहयोग साथ सहयोगले नै हो।
एक्ज्याक्टली
तपाईँहरूले गर्न चाहेको तर गर्न नसकेको काम तपाईँहरूको फाइनेन्सियल कन्ट्रिब्युसन्समा हामीले गर्दैछौँ, एउटा मिडियम भएर।
एउटा जस्तो मिडियम होइन, त्यो चाहिँ it makes sense है।
हजुर
अब मैले केही छुट्याएँ भने फेरि हामी फेरि अर्को टाइम यसरी नै बसाउँ अरू साथीहरूसँग पनि है।
हजुर, हस्, thank you,
अल the best दाइ यो हजुरको त्यो यो इन्टरप्रिनियर जर्नीको लागि।
thank you very much यो टाइमको लागि।
आजको लागि यति नै। सचिन दाई र मेरो गफ सुनेर होपफुली तपाईँहरूलाई केही सल्लाह सुझाव छ भने प्लिज भिडियोमा कमेन्ट गरिदिनु होला। अनि obviously Help Nepal Network has been there for last 25 years, still going. यसको लागि तपाईँहरूको एउटा इन्फर्मेसनको रिले अथवा एउटा contribution, I think it will have a bigger impact to the receiver. So please with the full heart होइन कन्ट्रिब्युट गरिदिनु होला।
प्लिज, हजुर,
अनि हाम्रो यो the station 24को पोडकास्टलाई पनि सुनिदिनु होला। केही सल्लाह सुझाव छ भने प्लिज हामीलाई मेसेज गर्नु होला। र आगामी पोडकास्टमा हामी यसरी नै कुनै नयाँ गेस्टसँग अनि प्रोभाब्ली सचिन दाइसँग again with the new thing will come up. Thank you so much for watching.
thank you, thank you very much for this opportunity. कुरा राख्ने चान्स दिनुभयो।
होइन दाइ, एकदमै एकदम एकदमै मजा आयो मलाई त।
It's been very nice, मजा आयो एकदम। Thank you very much, thank you.
Thank you दाइ। ल।